सवितुर् दुरितानि पराशुभ यद्भद्रं तन्नाशुभ। परम सत्ताको स्मरणको साथमा, गुरु सत्ताको स्मरणको साथ, ईश्वरीय सत्ताको स्मरणको साथमा भारतवर्षमा नेपाली समाजको संरक्षक संस्थाको रहेको नेपाली दूतावासबाट हामी बीच पाल्नुभएका सम्मानित आदरणीयहरू, भारतवर्षमा नेपाली समाजलाई विभिन्न पेसा व्यवसायको क्षेत्रमा, सामाजिक गतिविधिहरूमा अगाडि बढाउनुहुने विभिन्न सङ्घ संस्थाका सम्मानित पदाधिकारीज्यूहरू र साथमा भर्खरै सम्पन्न भएको प्रथम नेपाल महोत्सव भारत 2025 को आयोजनामा विभिन्न भूमिकामा रहेर विभिन्न योगदान पुर्याउनुहुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि नै स्वागत र अभिनन्दन व्यक्त गर्न चाहन्छु। Everest Chamber of Commerce and Industries भारतवर्षमा हाम्रो समाजको एउटा व्यापारिक फेडरेसनको रूपमा 2008बाट स्थापित भएर आजसम्म पुग्दै गर्दा भारतका 14वटा भन्दा ज्यादा राज्यहरूमा हाम्रो सामाजिक, हाम्रो व्यापारिक उपस्थितिलाई पुर्याउन सफल भएको छ। आगामी समयमा भारतका सबैजसो राज्यहरूमा हाम्रो समाजलाई व्यापार व्यवसायको क्षेत्रबाट क्रियाशील गराउँदै आर्थिक उन्नतिको एउटा महाअभियानमा पनि अगाडि बढाउनु छ। यसै अभियानको कडीको रूपमा हामीले विभिन्न दीर्घकालीन महत्त्वका गतिविधिहरू गर्दै आएका छौँ, चाहे त्यो नेपाल भारत व्यापार प्रदर्शनी एवं महोत्सवको कुरा होस् या भारतमा प्रथम पटक नेपाली पुस्तकालय बनाउने कुरा होस् या भारतमा प्रथम पटक हाम्रो आफ्नै बैंक बनाउनको लागि थालिएको अभियानको कुरा होस्, बिस्तारै बिस्तारै हाम्रो समाजलाई आर्थिक रूपमा पनि मेन स्ट्रिममा लिएर आउने हिसाबले दीर्घकालीन लक्ष्य र योजनाको साथ हाम्रो जुन अभियान चलेको छ, यो अभियानमा यहाँहरू सबैको जुन खालको उत्साह छ, यो उत्साहलाई अझ परिणाममुखी बनाउनको लागि हामी दृढ सङ्कल्पित छौँ। आज नेपाली दूतावासबाट हामी बीच पाल्नुहुने आदरणीय कर्नल प्रकाश लामिछानेजी हामी बीच उपस्थित हुनुहुन्छ। म उहाँलाई हृदयदेखि नै स्वागतको साथमा अगाडि स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि पनि अनुरोध गर्दछु। हजुर सर, पालै पालो सबै बोलाउँदै नै आउँ। यसै गरी मिलिट्री, उहाँ आदरणीय मिलिट्री हुनुहुन्छ। यसै गरी आदरणीय एसएसपी प्रकाश मल्लजी हामी बीच हुनुहुन्छ, म उहाँलाई पनि स्टेजमा आमन्त्रित गर्दछु। यसै गरी एसएसपी नवीन अधिकारीजी हामी बीच हुनुहुन्छ, म उहाँलाई पनि स्टेजमा आमन्त्रित गर्दछु। यसै गरी काउन्सिलर, कल्चर काउन्सिलर आदरणीय गोकुल बस्नेतजी हामी बीच हुनुहुन्छ, म उहाँलाई पनि स्टेजमा आमन्त्रित गर्दछु। यसै गरी इकोनोमिक काउन्सिलर हुनुहुन्छ आदरणीय थापाजी, म उहाँलाई पनि स्टेजमा आमन्त्रित गर्दछु। यसै गरी काउन्सिलर आदरणीय यदुनाथ भट्टराईजी पनि हुनुहुन्छ, म उहाँलाई पनि स्टेजमा आमन्त्रित गर्दछु। र यस्तै गरी म आमन्त्रित गर्दछु आदरणीय उत्तम न्यौपानेजीलाई पनि स्टेजमा आमन्त्रित गर्दछु। म साथमा आमन्त्रित गर्दछु। यसै गरी म स्टेजमा आमन्त्रित गर्दछु Everest chamber of commerce and इन्डस्ट्रिजका सहमहामन्त्री आदरणीय एलपी पाण्डेजी। हजुर, धन्यवाद। यसै गरी Everest chamber of commerce and इन्डस्ट्रिजका garment business कमिटीका chair हुनुहुन्छ आदरणीय राम नेपालजीलाई पनि म स्टेजमा आमन्त्रित गर्दछु। यसै गरी Everest chamber of commerce and इन्डस्ट्रिजका beauty and cosmetic business कमिटीका chair हुनुहुन्छ आदरणीय मिलन शर्माजीलाई पनि म स्टेजमा आमन्त्रित गर्दछु। यस्तै गरी Everest chamber of commerce and इन्डस्ट्रिजका legal business committee chair हुनुहुन्छ आदरणीय नन्दा शर्माजीलाई पनि स्टेजमा आमन्त्रित गर्दछु। यस्तै गरी Everest chamber of commerce and इन्डस्ट्रिजकै culture coordinator हुनुहुन्छ आदरणीय घनश्याम शर्माजीलाई पनि म अब म हामी बीच मञ्चमा उपस्थित नेपाली दूतावासका आदरणीयहरूको स्वागत र अभिनन्दनको लागि आदरणीय जमुना कपुरजी अनि बिन्दु रोकाजीलाई यो सहयोग गरिदिनुको लागि म अनुरोध गर्दछु। आदरणीय राम नेपालजीले हाम्रो कर्नल प्रकाश लामिछानेजीलाई स्वागत र अभिनन्दन गरिदिनु हुनेछ। खादा र पुष्प गुच्छाको साथमा स्वागत अभिनन्दन गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। अब यस पछाडि म आमन्त्रित गर्दछु आदरणीय मनन शाहजीलाई, एसएसपी प्रकाश मल्लज्यूलाई खादाको साथमा पुष्पगुच्छा भेट गरेर स्वागत अनि अभिनन्दन गरिदिनु हुनको लागि कोषाध्यक्ष आदरणीय मनन शाहजीलाई अनुरोध गर्दछु। यसै गरी आदरणीय नवीन अधिकारीजी, एसएसपी नवीन अधिकारीजीको स्वागत र अभिनन्दनको लागि म आदरणीय एलपी पाण्डेजी सहमहामन्त्री एभरेस्ट च्याम्बरलाई आमन्त्रित गर्दछु। धन्यवाद। यसै गरी आदरणीय काउन्सिलर गोकुल बस्नेतजीको स्वागत र अभिनन्दनको लागि म आमन्त्रित गर्दछु आदरणीय मिलन शर्माजीलाई। धन्यवाद। यसै गरी आदरणीय रविञ्जन थापाजी इकोनोमिक काउन्सिलरको स्वागत र अभिनन्दनको लागि आदरणीय नन्दा शर्माजीलाई म आमन्त्रित गर्दछु। हाम्रो लिगल बिजनेस कमिटी चेयर पनि हुनुहुन्छ।
यसै गरी आदरणीय काउन्सिलर यदुनाथ भट्टराईजीको स्वागत र अभिनन्दनको लागि म आदरणीय घनश्याम शर्माजीलाई आमन्त्रित गर्दछु। यसै गरी अकाउन्ट काउन्सिलर आदरणीय उत्तम न्यौपानेज्यूको स्वागत र अभिनन्दनको लागि च्याम्बरका कोषाध्यक्ष आदरणीय मनन शाहजीलाई अनुरोध गर्दछु। अगाडि अगाडि बोला, यहीँ अगाडि ल ठिक छ, यहीँ बस्नु सर। प्रथम पटक भारतवर्षमा नेपाली समाजले सक्रिय भूमिका खेलेर Indo Nepal trade fair and exhibition को आयोजना सम्पन्न भइसकेको छ। यो कार्यक्रममा विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट पनि हामीलाई विशेष सहयोग प्रदान भएको छ। त्यस्तै गरी नेपाली दूतावासको ग्राउन्डमा प्रथम पटक आयोजना भएको यो कार्यक्रमलाई सफल बनाउनको लागि नेपाली दूतावास परिवारबाट महामहिम राजदूत, त्यस्तै गरी DCM doctor Surendra Thapaji, economic minister आदरणीय तारानाथ अधिकारीजी लगायत एम्बेसी परिवारको हामीलाई विशेष सहयोग प्राप्त भएको छ। म यो पनि स्मरण गर्न चाहन्छु। हामी आउने जुलाई 6 तारिकको दिनमा यसै अभियानकै एउटा सिलसिलामा भारतमा एउटा नेपाली बैंक बनाउनुपर्छ भनेर विगत केही वर्षदेखि निरन्तर हाम्रो प्रयास चलिरहेको थियो। 2019मा स्थापना भएको पशुपतिनाथ सहकारी बचत तथा ऋण संस्था लिमिटेड, त्यसको छैठौँ वार्षिक साधारण सभाको तयारी गर्दै थियौँ। धेरै साथीहरूको सुझावलाई स्वीकार गरेर त्योभन्दा पहिले नै यो नेपाल फेस्टिभल 2025 को एउटा समापन कार्यक्रम आयोजना गर्ने र 2026 को तयारी पनि अब अगाडि बढाउने एउटा कार्यक्रम गर्नु पर्यो भन्ने सुझाव रहेको हुनाले यो छोटो समयको तयारीको बिचमा पनि हामीले यो कार्यक्रमको घोषणा गऱ्यौँ। आज हामीले आइतबार गर्ने तयारी गरेका थियौँ, तर आइतबार हाम्रो अध्यक्षजी बाहिर आउनुभएको कारणले उहाँ पुग्नलाई असमर्थता रहेको थियो। त्यसै कारणले हामीले आजको मिति तय गऱ्यौँ। आदरणीय अध्यक्षजी अहिले पुग्दै हुनुहुन्छ, उहाँ बेङ्गलोरबाट फ्लाइट थियो, अब केही क्षणमै हामी बिच उहाँ पुग्दै पनि हुनुहुन्छ र अन्य धेरै साथीहरू अहिले बाटोमा आउनुहुन्छ, पुग्दै हुनुहुन्छ भन्ने जानकारी हामीले पाएका छौँ। आज यो वर्किङ डे हो, साथीहरू आउँदै हुनुहोला, तर अब समयको पाबन्दीलाई पनि ध्यानमा राख्दै अब हामी यो कार्यक्रमलाई अगाडि बढाउनु छ। र अगाडि बढाउने क्रममा म के के विषयहरू राख्न चाहन्छु। खास गरी दिल्ली एनसीआरमा हाम्रो नेपाली भाषी समाजको यदि सङ्ख्या हेर्ने हो भने अलग अलग अनुमान छन्। एक्ज्याक्ट एस्टिमेटेड सङ्ख्या अहिलेसम्म पनि यकिन गर्न सक्ने गरी त्यस्तो स्टडी रेकर्डहरू बनिसकेको अवस्था छैन, तर अनुमानित सङ्ख्या 12-15 लाखको आसपासमा छ भन्ने अनुमान गर्ने गरिन्छ। यति ठुलो सङ्ख्यामा हुँदै गर्दाखेरि पनि दिल्ली एनसीआरमा हाम्रो आफ्नै खालको एउटा प्रेजेन्स देखिने खालका कार्यक्रमहरू, पर्मानेन्ट नेचरका कार्यहरू अझै पनि गर्न बाँकी छ। त्यो भएको हुनाले Everest Chamber of Commerce and Industry एक व्यापारिक फेडरेसन भएको कारणले पनि हामीले यस्ता खालका दीर्घकालीन महत्त्वका कामहरू गर्नुपर्छ भन्ने ठानेर हामी यो अभियानलाई अगाडि बढाउँदैछौँ। दिल्लीमा प्रथम पटक हामीले नेपाली पुस्तकालय Everest Chamber of Commerce and इन्डस्ट्रिजको आफ्नै कार्यालयमै भए पनि सुरुवात गरेका छौँ। त्यसको साथसाथ पुस्तकालय अहिले सञ्चालनमा छ। यद्यपि दिल्लीको अलिकति दक्षिण क्षेत्रमा भएको कारणले, सेन्टरमा नभएको कारणले कतिपयलाई साथीहरूलाई उहाँ पुग्नलाई अप्ठ्यारो छ। र बिस्तारै हामी पशुपतिनाथ सहकारीको माध्यमले यसलाई ब्याङ्कसम्म लिएर जाने हिसाबले काम गर्दै जाँदाखेरि आजको समयमा हामीसँग 5-7 करोडभन्दा ज्यादाको एउटा आर्थिक एउटा सिस्टम डेभलप भइसकेको छ। चाँडै नै यसलाई 3000को थ्रेसहोल्ड पुरा गरिसके पछाडि कोअपरेटिभ ब्याङ्क, धेरै सफल ब्याङ्कहरू हामीले सहकारी ब्याङ्कहरू दिल्ली एनसिआरमा देखेका छौँ। चाहे त्यो काँगडा कोअपरेटिभ ब्याङ्क होस् या हिमाचल या महाराष्ट्र, अलग अलग क्षेत्रका यस्ता सहकारी ब्याङ्कहरू हामीले दिल्लीमा देखेका छौँ। त्यस्तै खालको एउटा हाम्रो पनि सहकारी ब्याङ्क चाँडै नै यो एउटा पुरा हुने खालको तयारी हामीले गरेका छौँ। र आउने केही वर्षभित्रमै हामी दिल्लीमा आफ्नै एउटा कर्पोरेट बिजनेस सेन्टर डेभलप गर्ने लक्ष्य छ। चाँडै नै हामी आफ्नै एउटा कम्युनिटी हल, जहाँ हाम्रो आफ्नो बिजनेस सेन्टर, हाम्रो ब्याङ्क, हाम्रो लाइब्रेरी, हाम्रा विभिन्न खालका ब्याङ्किङ या अन्य व्यापारिक गतिविधिका प्लेटफर्महरू, जहाँ रेमिटेन्स बिजनेसको लागि ब्याङ्किङ गतिविधिहरू पनि हुन्छन्, त्यसको साथसाथ नेपाली पहिरनका सबै खालका जुन एउटा सिस्टम हुन्छ त्यो सबै उपलब्ध हुने खालको व्यवस्था, त्यस्तै गरी नेपाली खानपानका जति पनि अलग अलग परिकारहरू छन् त्यो मिल्ने खालको रेस्टुरेन्ट, गेस्ट हाउस अनि अर्ग्यानिक फुडहरू नेपालबाटै मगाएर भए पनि यहाँ उपलब्ध गराउने खालको व्यवस्था, डिपार्टमेन्टल स्टोर या अन्य जुन ट्राभल एन्ड टुरिज्म बिजनेससँग सम्बन्धित त्यस्ता कार्यालयहरू, त्यो सबै एउटा प्लेटफर्ममा डेभलप गरौँ भनेर हामी लागिरहेका छौँ। चाँडै नै एउटा मोडेल तयार भइसके पछाडि यसलाई दिल्लीका अलग अलग कर्नरहरूमा हामी स्थापित गर्ने दीर्घकालीन लक्ष्यको साथ काम गर्दैछौँ। आउने समयमा हाम्रा धेरै साथीहरू एकदमै सफल व्यवसायीको रूपमा सानो लगानीबाट सुरु गरेको भए पनि अहिले पुग्दै गर्दाखेरि 200-400, 500, 1000को सङ्ख्यामा रोजगारी दिन सक्ने, बिस्तारै बिस्तारै सानो भोल्युमबाट सुरु गरेर 2-4 हजार, 5 हजार, 10,000 करोडको टर्नओभरसम्म पुग्न सक्ने खालको अवस्थामा पनि पुगिसक्नु भएको अवस्था छ। बिस्तारै बिस्तारै उहाँहरू सबैलाई मोबिलाइज गरेर यो प्लेटफर्मको माध्यमले हामी आफ्नो एउटा व्यापारिक पहिचान स्थापित गर्ने दृढ सङ्कल्पको साथ लागेका छौँ। यहाँहरू सबैको साथ, सहयोग र सहभागिताको लागि म पुनः Everest Chamber of Commerce and इन्डस्ट्रिजको महासचिवको हैसियतले अनुरोध र अपिल गर्न चाहन्छु। अब ज्यादा समय नलिकन नेपाली दूतावासको तर्फबाट प्रतिनिधिमूलक दुई शब्द शुभकामनाका दुई शब्द राखिदिनु हुनको लागि म अब यो एभरेस्ट चेम्बरको प्लेटफर्ममा इकोनोमिक काउन्सिलरलाई म छोटो शुभकामना राखिदिनु हुनको लागि अनुरोध गर्दछु। यस पछाडि फेरि हामी अर्को चरणमा प्रवेश गर्नेछौँ।
नमस्कार। यहाँ उपस्थित हुनुभएका आदरणीय आजका यस कार्यक्रमका महासचिव मोहनज्यू, अध्यक्षज्यू त आइपुग्नु भएको छैन फेरि एमएससीबाट पाल्नुभएका हाम्रा सम्पूर्ण साथीहरू साथीहरू, अन्य सबै नेपाली समुदायका उद्यमी व्यवसायीज्यूहरू सबैमा नमस्कार गर्दै म आफ्नो छोटो मन्तव्य राख्न चाहन्छु। वास्तवमा नेपाल भारत सम्बन्धको एउटा कसीको रूपमा पहिलोपटक एभरेस्ट चेम्बर अफ कमर्सले नेपाली दूतावासको सहयोगमा भारतीय भूमिमा हामीले पहिलोचोटि नेपाल महोत्सव 2025 आयोजना गर्न सफल भयौँ। यसका लागि म एभरेस्ट चेम्बर अफ कमर्सलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमहरूले वास्तवमा भन्यो भने नेपालको व्यापार, पर्यटन, संस्कृति जस्ता विषयवस्तुहरूलाई प्रवर्धन गर्न सहयोग पुग्छ भन्ने कुरा मैले विश्वास लिएको छु। आगामी दिनहरूमा पनि हामी यस्तै किसिमका कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गर्न नेपाली दूतावास सधैँ सक्रिय रूपमा र सहभागी हुन चाहन्छ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। हामी भारतमा बसोबास गर्नुभएका थुप्रै नेपाली समुदायहरू हुनुहुन्छ। वास्तवमा नेपालको व्यापार प्रवर्धन गर्ने आधार भनेको तपाईँहरूले हो। तपाईँहरूले नेपालबाट नेपालका वस्तु तथा सेवालाई भारतीय बजारमा विस्तार गर्नको लागि तपाईँहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। तपाईँहरूको सानो सहयोगले पनि नेपालमा रहेका उत्पादित वस्तुहरू, नेपालका पर्यटन सेवाहरू विस्तार गर्न ज्यादै मजबुत सहयोग हुन सक्छ। यसका लागि यहाँहरू अग्रसर भएर अगाडि लाग्नुभयो भने आगामी दिनमा यस्तै किसिमका एभरेस्ट चेम्बर अफ कमर्सले यस्ता कार्यक्रमहरूको तर्जुमा गरेर नेपाली दूतावाससँग सहकार्य गरेर अगाडि बढ्न खोज्नु भने हामी तपाईँहरूलाई सहयोग गरेर अगाडि बढ्न चाहन्छौँ। यति भन्दै यो कार्यक्रम प्रभावकारी रूपमा गर्न सफल हुनुभएकोमा म पुनः एभरेस्ट चेम्बर अफ कमर्सलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रममा पहिलो दिनमा पनि हामीलाई मौसमले अलिकति साथ दिएन, त्यसका बावजुद पनि यो कार्यक्रम प्रभावकारी रूपमा सम्पन्न भयो, प्रचार प्रसार भयो, धेरै सहभागीहरू हुन पाए, नेपाली वस्तुहरूको भारतीय बजारमा पहिचान हुन सक्यो। यो चाहिँ हाम्रो लागि उत्साहजनक स्थिति हो र नेपाली वस्तु तथा सेवालाई भारतीय बजारमा विस्तार गर्नको लागि म यहाँहरूबाट अझ बढी प्रभावकारी रूपमा सहयोग होस् भन्ने चाहन्छु। यति भन्दै म छोटो मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद। यो कार्यक्रमलाई सम्पन्न गराउने क्रममा धेरै साथीहरूको सक्रिय भूमिका र योगदान रहेको छ। प्रतिनिधिमूलक रूपमा दुई शब्द राख्नको लागि हाम्रो प्रचार प्रसार समितिको संयोजकको पनि भूमिकामा हुनुहुन्थ्यो आदरणीय रामप्रसाद पराजुलीजीलाई पनि म आमन्त्रित गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालक महोदय आदरणीय मोहन कार्कीज्यू, उपस्थित हामी नेपालीहरूको अभिभावक संस्था नेपाली राजदूतावासका सम्पूर्ण आदरणीय डिप्लोमेट्सहरू, हाम्रो एभरेस्ट च्याम्बर अफ कमर्सका सम्पूर्ण पदाधिकारीज्यूहरू, उपस्थित विभिन्न सङ्घ संस्थाका आदरणीय मित्रहरू, सबैलाई स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। हामीले यो एभरेस्ट च्याम्बर अफ कमर्स स्थापना गर्दाखेरि हामीले के सोच्यौँ भने हाम्रो नेपाली समुदायलाई चिनिने बजारमा अथवा चाहिँ यो माहौलमा समाजमा चिन्दाखेरि साह्रै चाहिँ नि हेयको दृष्टिकोणले हेर्ने, श्रम गर्नु सानो या ठुलो श्रम जे गरे पनि सम्मानजनक कुरा हुन्छ भन्ने किसिमको भन्दा पनि सोसाइटीको एउटा चाहिँ नि मेन्टालिटी के थियो भने नेपालीहरू भनेको साह्रै चाहिँ नि अथवा तल्लै स्तरका हुन् भन्ने जस्तो चाहिँ नि किसिमबाट चाहिँ सोसाइटीमा त्यो एउटा माहौल थियो। त्यो माहौलमा हामीले यो एभरेस्ट चेम्बर अफ कमर्स बनाएर हाम्रो कम्युनिटीभित्र पनि काम गर्ने बिजनेसम्यानहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने एक खालको त्यो सोच पनि थियो। दोस्रो के थियो भने हामीले हाम्रा नेपाली भएर नेपालीलाई कसरी मद्दत गर्ने, अब सबैले सबै खाले जागिरै गर्नुपर्छ भन्ने कुरो पनि भएन। अनि उहाँहरूलाई बिजनेसमा व्यापारमा कसरी इन्भल्भ गराउन सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ भन्ने किसिमलाई चाहिँ ध्यानमा राखेर हाम्रा अग्रज साथीहरू, खास गरी हाम्रो चिरञ्जीवी मरासेलीजी लगायतका साथीहरू र त्यसमा हामी पनि थियौँ। र हामी लगभग सुरुमा चाहिँ हामी 70 जना मेम्बर बनाएको थियौँ र त्यति बेला चाहिँ हामीले यो सोच राखेर यो कन्सेप्ट राखेर चाहिँ नि हामीले यो बनाएका थियौँ। यो बनिसकेपछि म एक्चुअलमा भन्यो भने म व्यापारी पनि होइन, बिजनेसम्यान पनि थिएँ, म कर्मचारी थिएँ। अनि मलाई साथीहरूले तपाईँ चाहिँ मेम्बर बन्नुपर्छ भन्नुभयो, म पनि मेम्बर बनेँ। त्यसदाखेरि म पनि यसको एकजना पर्मानेन्ट मेम्बर हो। अब जहाँसम्म र हामीले जुन किसिमबाट त्यसपछि हामी 8-10 वर्ष हाम्रो जुन किसिमको लान खोजेका थियौँ त्यसरी लान अलिकति चाहिँ यो रह्यो, फेरि पनि साथीहरू लागिरहनु भयो। र खास गरी मोहनजी र युवराजजीले यसको नेतृत्व लिइसकेपछि हाम्रा सम्पूर्ण जुन तरिकाले यसलाई चाहिँ लान खोजेका थियौँ त्यो तरिकाले चाहिँ अगाडि बढिरहेको अवस्था हो। यसमा चाहिँ नि खास गरी चाहिँ नि सरकार को प्रतिनिधि संस्था नेपाली राजदूतावासको पनि बिजनेसलाई प्रमोट गर्ने, हाम्रा नेपाली कम्युनिटीलाई अगाडि बढाउन ठुलो चाहिँ भूमिका रहेको छ। र हाम्रा एभरेस्ट चेम्बरका साथीहरूले जुन किसिमले मेहनत गर्नुभएको छ म उहाँहरूलाई भोलि भोलि प्रशंसा गर्न चाहन्छु। साथमा एउटा कुरो के पनि भन्न चाहेँ भने हाम्रो महासचिव मोहनजीले सबैलाई बोलाउनुहुन्छ, सबैलाई सम्मान गर्नुहुन्छ, उहाँलाई हामीले कहिले सम्मान गरेर जस्तो मैले भेटाएँ। त्योदेखि उहाँलाई पनि म सबैबाट भए पनि भोलि भोलि धन्यवाद दिन चाहन्छु र म सम्मान गर्न चाहन्छु। हामी सम्पूर्ण नेपाली कम्युनिटीको तर्फबाट, विभिन्न सङ्घ संस्थाको तर्फबाट र प्रचार प्रसार समितिको तर्फबाट पनि म उहाँलाई शब्दबाट पनि सम्मान र अभिनन्दन गर्न चाहन्छु। ताली बजाएर एकचोटि उहाँलाई सम्मान गरिदिनु होला। र साथसाथै के भन्न चाहन्छु भने प्रचार प्रसारको क्रममा हामी कति सफल भयौँ कति भएनौँ त्यो त मूल्याङ्कन गर्ने त्यसले पनि गरे होला, अनि यहाँले पनि गर्नुभएको होला। प्रचार प्रसार उपसमितिको मलाई उपसंयोजक बनाउनु भएको थियो र त्यसमा चाहिँ मेरो टिममा रहनुभएका गोविन्दजी लगायत सम्पूर्ण साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एलपी पाण्डेजी, गोविन्द पोखरेलजी लगायतका जीवनजी लगायतका थुप्रै साथीहरू हुनुहुन्थ्यो। मैले सबैको नाम अहिले याद गर्न सकिनँ, समय पनि कम छ। त्यसमाखेरि यहाँहरू सबैले जुन सहयोग गर्नुभयो, जुन तरिकाले हामी यो प्रोग्रामलाई अगाडि लान निमित्त पुर्याउनु भयो, अब टेकबहादुरजी यहाँ हुनुहुन्छ, लगभग उहाँले चाहिँ 150 जति चाहिँ कार्ड बाँड्नुभयो। सारा टोटल हामीले इन्डियन कम्युनिटीमा बाँडेका छौँ। फेरि नेपाली कम्युनिटीलाई हामीले वाट्सएपको माध्यमबाट, सोसियल मिडियाबाट हामीले त्यसरी प्रचार गरेका छौँ भने म्याक्सिमम् चाहिँ हामीले हाम्रा अफिसहरूमा, हाम्रो चाहिँ कर्पोरेट अफिसहरूमा त्यसरी हामीले चाहिँ प्रचार गरेका छौँ। र त्यो प्रचार कसरी गर्न सकियो त्यसको लागि हामी समीक्षा गर्नेछौँ। र यहाँले जुन सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै एभरेस्ट चेम्बर अफ कमर्सलाई पनि मैले अझै प्रगतिको कामना गर्दै म आफ्ना भनाइहरू यहीँ राख्ने अनुमति चाहन्छु। सबै आउनुभयो, सबैले चाहिँ सहयोग गर्नु, त्यसको निम्ति पुनः एकपटक धन्यवाद दिन चाहन्छु र नमस्कार गर्न चाहन्छु। हवस् त, बिदा।
धन्यवाद। हामी बीच हाम्रो फेस्टिभल आयोजना समितिको पिलरको रूपमा रहनुभएका आदरणीय राजेन्द्र घिमिरेजी, त्यस्तै गरी हाम्रो चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीका ब्याङ्किङ एवं फाइनेन्स कमिटीका चेयर आदरणीय सुनिल मिश्राजी पनि यहाँ पुगिसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्दछु। त्यस्तै गरी हाम्रो आदरणीय व्यक्ति सिए प्रेम तिवारीजी पनि हामी बिच आउनुभएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। यो नेपाल जडीबुटी सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, म उहाँलाई पनि अगाडि आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिजकै photography, videography and cinematography business कमिटीका आदरणीय कृष्ण शर्माजी पनि पुग्नु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो आदरणीय अनिल कार्कीजी पनि आज लामो समय पछाडि हामी बिच हुनुहुन्छ, धेरै स्वागत छ हजुरलाई। सिए सञ्जीव कौशलजी पनि हुनुहुन्छ र स्वागत छ।
यहाँहरू सबैको यो सहभागिताले नै यो हाम्रो अभियान अगाडि बढ्छ। हाम्रो यो आज वर्किङ डे पनि छ। हाम्रो संस्थापक अध्यक्ष, वर्तमान अध्यक्ष लगायतका साथीहरू अझै पनि बाटोमै हुनुहुन्छ, तर पनि यो कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ। अब म यो नेपाल फेस्टिभलको आयोजनामा विशेष योगदान पुर्याउनुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको जुन भूमिका छ उहाँहरूलाई स्मरण गर्दै उहाँहरूलाई अभिनन्दन पनि गर्न चाहन्छौँ। यसको लागि हामीले प्रमाणपत्र पनि तयार गरेका छौँ। नेपाली दूतावासका आदरणीय काउन्सिलर सरहरूको माध्यमबाट उहाँहरूलाई हामी अभिनन्दन व्यक्त गर्न चाहन्छौँ। यसै क्रममा म पालै पालो अलग अलग संस्थाको लागि हामीले जुन प्रमाणपत्र बनाएका छौँ त्यो प्रमाणपत्र हस्तान्तरण गर्नको लागि अगाडि आमन्त्रित गर्दछु। उहाँले हाम्रो अलग अलग संस्थाका प्रतिनिधि साथीहरूलाई यो प्रमाणपत्र प्रदान गरिदिनु हुनेछ। अगाडि अगाडि बसेर गरिदिनु पर्यो यहीँ। हजुर, म सबैभन्दा पहिले आमन्त्रित गर्दछु गुल्मी सम्पर्क समाज भारतका प्रतिनिधिज्यूलाई यो आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनको लागि आमन्त्रित गर्दछु। अगाडि हजुरले त्यस्तै गरी कुलाङ लाङ्गारी कानुन लाङ्गारी मगर समाजका प्रतिनिधिज्यूलाई म आमन्त्रित गर्दछु।
कानुन लङ्घन।
त्यस्तै गरी प्रवासी नेपाली प्रेरणा समितिका प्रतिनिधिज्यूलाई पनि म आमन्त्रित गर्दछु।
विष्णु खनाल, विष्णु
प्रेरणा संस्थाको कोही भी प्रतिनिधि हुनुहुन्न।
अहिले उहाँ आउँदै हुनुहुन्छ सायद। ल, त्यस्तै गरी गुरुङ सेवा समिति दिल्ली
कोही आज माने तपाईँ लिनु गुरुङ समाजको होइन, तपाईँ लिनु आउँदैन,
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, जानकारी छ आउँदै हुनुहुन्छ भन्ने।
ठिक छ,
हजुर, ए हजुरले लिइदिनुहोस्।
लिनु लिनु लिनु, तपाईँ लिनुहोस्, पछि लिनुहोस्।
त्यसै गरी मित्र मञ्च मानव कल्याण भारतका प्रतिनिधिलाई यो आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध छ।
विष्णु खनालजी,
आदरणीय
विष्णु प्रसाद खनाल।
त्यस्तै गरी Far Western Nepali Society India को प्रतिनिधि अहिले यहाँ पुगिसक्नु भएको छैन। अखिल भारत नेपाली एकता मञ्च को प्रतिनिधि अहिले पुगिसक्नु भएको छैन। नेपाल भारत मानव कल्याण को प्रतिनिधि हुनुहुन्छ भनेदेखि यो। त्यस्तै गरी हाम्रो स्वाभिमान ट्रस्टको तर्फबाट आदरणीय तुलसी पुनजीले यो ग्रहण गर्नुहुन्छ। त्यस्तै गरी
हाम्रो स्वाभिमान ट्रस्ट कुन चाहिँ नि? पतञ्जलि अर्को? हाम्रो स्वाभिमान सर कुन बताइदिनु, यो क्लियर गरिदिनुहोस्। हाम्रो स्वाभिमान कुन चाहिँ नि?
हजुर धन्यवाद। त्यस्तै गरी Shri Pashupatinath welfare service committee नेपाली जनसम्पर्क समिति,
को आउँछ? एलपी पाण्डे लिनु, तपाईँ लिनु न तपाईँ। ए
पशुपतिनाथ मन्दिर समिति सादरा, अहिले धेरै साथीहरू अहिले पुगिसक्नु भएको छैन। नेपाली संस्कृति परिषद, लालीगुराँस प्रवासी नेपाली संस्कृति परिवार, सञ्जय भट्टजी, सञ्जीव भट्टजीलाई म आमन्त्रित गर्दछु।
ल यता यसो
त्यस्तै गरी प्रवासी नेपाली सङ्घ भारत,
अध्यक्ष अध्यक्ष
आदरणीय दिल्ली अध्यक्ष देवेन्द्र श्रेष्ठजीले ग्रहण गर्दै हुनुहुन्छ। त्यस्तै गरी मूल प्रवाह अखिल भारत नेपाली एकता समाजको प्रतिनिधि हुनुहुन्छ भने यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध छ। आदरणीय नन्दा शर्माजीले ग्रहण गर्दै हुनुहुन्छ। त्यस्तै गरी पर्वत समाजको तर्फबाट कोही प्रतिनिधि आदरणीय मिलन शर्माजी अध्यक्ष हुनुहुन्छ, उहाँले ग्रहण गर्नुहुन्छ।
अरे बाप रे, अरे बाप,
धन्यवाद। त्यसै गरी श्री पशुपतिनाथ सोसाइटी आया नगरबाट अहिले सायद आउँदै हुनुहुन्छ। प्रवास नेपाली जनकल्याण समिति
जनकल्याण।
आदरणीय जीवन शर्माजीले ग्रहण गर्दै हुनुहुन्छ। प्रवासी नेपाली सम्पर्क मञ्च भारत आदरणीय निशा भारद्वाजजीले ग्रहण गर्दै हुनुहुन्छ। त्यस्तै गरी दिल्ली शेर्पा वेलफेयर एसोसिएसनको प्रमाणपत्र ग्रहण गर्नको लागि प्रतिनिधि हुनुहुन्छ भने आइदिनु हुन अनुरोध छ। धन्यवाद। ल, आदरणीय नन्दाजीले पनि ग्रहण गर्दै हुनुहुन्छ।
यता हेर्नु, यता हेर्नु।
धन्यवाद। आदरणीय कर्नल प्रकाश लामिछाने सरलाई दुई शब्द राखिदिनु हुनको लागि पनि म अनुरोध गर्छु।
नमस्कार नमस्कार सबै उपस्थित महानुभाव।
यसपछि अर्को
सर्वप्रथम म आयोजक हाम्रो यस कार्यक्रमका सञ्चालकज्यू तथा आयोजकज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो जुन फेस्टिभल सुरु भएको थियो र त्यो अवसरमा र फेस्टिभल सुरु हुनुभन्दा अगाडिदेखि नै पनि हामी विशेष गरी हाम्रो इकोनोमिक मिनिस्टर सर र एम्बेसडर साहब बिसिएम साहबहरू इन्भल्भ हुनुहुन्थ्यो भने सोही अवसरमा विभिन्न कार्यक्रमहरूमा कसरी सञ्चालन गर्ने, सञ्चालन गर्दा के के अप्ठ्याराहरू आउन सक्छन् र यसलाई अझै कसरी राम्रो बनाउन सकिन्छ भन्ने विषयमा हामीहरू पनि छलफलमा सम्बद्ध थियौँ।
तपाईँ मिडियाका सबैलाई फोन गर्नुहोस्, सुभाष बस्नेतदेखि लिएर मैले कसैलाई फोन गर्नु हालेको
र यो कार्यक्रमलाई त्यतिखेरको वर्षाको कारणले केही बिगारेको जस्तो हामीलाई महसुस भएको थियो।
अर्जुन भण्डारीलाई फोन गरेको
तर पनि त्यस्तो अवस्थामा पनि यो कार्यक्रमलाई सफलतापूर्वक नेक्स्ट डेमा जुन कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ त्यसमा तपाईँहरू सबैको योगदान छ, सबैले दुःख गर्नुभएको छ। त्यसको लागि हामी नेपाली राजदूतावासको तर्फबाट सबैलाई धन्यवाद र तपाईँहरूको दुःख मेहनतबाट त्यो कार्यक्रम सम्पन्न भएकोमा बधाई पनि दिन चाहन्छु। र अघि सर इकोनोमिक काउन्सिलर साहबले पनि भनिसक्नु भएको छ, यो हुन त नेपाल र भारतको एकदम सीमा नजिक भएको, हामी धेरै पनि भएको भएर त्यस्तो फिलिङ्स त छैन, त्यति धेरै जुन विदेशको जस्तो त तपाईँहरू हामी कसैमा पनि नहोला, तर पनि हाम्रो डिपेन्डेन्सी, हाम्रो मान्छेहरू जति धेरै मात्रामा जुन भारतमा हुनुहुन्छ उहाँहरूलाई विभिन्न समस्याहरू परिरहेको हामीले विभिन्न रिपोर्टहरूमा अथवा कोही मान्छेहरू आएर हामीलाई भन्ने गर्छन्।
नारायण अधिकारी बोलाउनुहोस् यहाँ, फोन गराउनु।
त्यतिखेर हामीले त्यस्ता समस्याहरू समाधान गर्नलाई तपाईँहरूको यो विभिन्न समाजहरू विभिन्न सिटीहरूमा छन्, त्यही समाजहरूको यो ठुलो योगदान दिनुभएको छ उहाँहरूका समस्याहरू पुगाउनलाई, सहयोग गर्नलाई। र यो सबै तपाईँहरूको सबै प्रकारको सङ्गठनहरूले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गर्नुभएको सहयोगको लागि म नेपाली राजदूतावासको तर्फबाट पनि तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र भविष्यमा पनि यस्तै प्रकृतिको कार्यक्रमहरू तपाईँहरूले सञ्चालन गर्नुहुनेछ र त्यस्ता कार्यक्रमहरूको सफलताको लागि पनि म शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। अब म यो हाम्रो यो फेस्टिभलमा दिल्ली एनसीआरका धेरै व्यापारी साथीहरूले एक्जिबिटरको रूपमा सहभागिता जनाइदिनु भएको थियो। म उहाँहरूलाई धन्यवाद ज्ञापनको साथमा यो प्रमाणपत्रले अभिनन्दन पनि गर्नको लागि हामीबीच उपस्थित हुनुहुन्छ आदरणीय नेपाली दूतावासबाट आदरणीय एसएसपी प्रकाश मल्ल सर। म उहाँलाई स्टेजको अगाडि आइदिनको लागि विनम्र अनुरोध गर्दछु। हजुर, अगाडि सर। म सबैभन्दा पहिले प्रणिसा फेसन, जो दिल्लीमा एकदमै प्रमिसिङ एउटा फेसन स्टोरको नेटवर्क जुन बनाउनु भएको छ आदरणीय अर्जुन बोगटीजीले, म उहाँलाई आमन्त्रित गर्दछु। त्यस्तै गरी आदरणीय चन्द्रप्रसाद लामिछानेजी, उहाँको इलेक्ट्रिकल बिजनेस एकदमै प्रमिसिङ लेभलको नोइडामा उहाँको फ्याक्ट्री छ। यसको साथसाथ उहाँले पुरै भारतभरि र नेपालतिर पनि सप्लाई गर्ने काम गर्नुहुन्छ। आदरणीय चन्द्र लामिछानेजीलाई स्वागत अभिनन्दन। त्यसै गरी अनिता छेत्री यस पछाडि आइदिनको लागि म अनुरोध गर्दछु। अर्ग्यानिक ओखलीको नामले उहाँले एकदमै राम्रो नयाँ एउटा ब्रान्ड क्रिएट गर्दै हुनुहुन्छ।
यता हेर्नु, यता हेर्नु।
यसपछि म आमन्त्रित गर्दछु आदरणीय खुमबहादुर थापाजी। उहाँले एकदमै नेपाली टिपिकल खाजा यसपालि खुवाउने कार्यक्रम यो फेस्टिभलमा गर्नुभएको थियो। त्यसपछि म आमन्त्रित गर्दछु गोमा आचार्यजीलाई।
भारद्वाजजी, उहाँहरू दुईजना दिदीबहिनीहरूले चाहिँ एकदमै सुदूरपश्चिमको खाना खुवाउनु भएको थियो यसपालिको फेस्टिभलमा। त्यस्तै गरी अमृत पोखरेल, विवेक शर्माजी पनि पुग्नु भएको छैन। त्यस्तै गरी बिन्दु रोकाजी, उहाँले सोनी कस्मेटिकको माध्यमले नेपाली पहिरन, नेपाली वेशभूषाको प्रचार भारतवर्षमा लामो समयदेखि गर्दै आउनुभएको छ।
यता हेर्नु बिन्दु, यता हेर्नु बिन्दु, यता फोटो हेर्नु।
एकदमै पपुलर ब्रान्ड बन्दै गइरहेको गिरी मोमोका गिरी प्रसादजी उहाँ हुनुहुन्छ या उहाँ हुनुहुन्न भने उहाँको तर्फबाट कसैले ग्रहण गरिदिन सक्नुहुन्छ। ल आदरणीय राम नेपाल दाईले ग्रहण गर्दै हुनुहुन्छ।
तपाईँ पुऱ्याइदिनु न, तपाईँ त जानु त, यहाँ नजिक हो, लिएर पनि जानु।
त्यस्तै गरी केबी गुरुङजी अहिले उहाँ आउँदै हुनुहुन्छ। डिके कृष्णजी पनि पुगिसक्नु भएको छैन, देखिरहनु भएको छैन।
जनसम्पर्कमा आउनुभयो उहाँ हाम्रो न्यौपानेजी।
दीपिका सुन्दासजी पनि अहिले यहाँ देखिरहनु भएको छैन। आदरणीय रघुनाथ पाण्डेजी, उहाँको तर्फबाट लुम्बिनी रिसोर्टले पार्टिसिपेट गरेको थियो। त्यस्तै गरी एक्सपर्ट एजुकेसनको पनि उहाँको तर्फबाट नै पार्टिसिपेसन थियो। अर्जुन बोगटी भइसक्यो। त्यस्तै गरी आदरणीय कर्ण बुढाजी, उहाँले एकदमै अर्ग्यानिक खाना को स्टोर राख्नु भएको थियो हैन। आदरणीय डोलराज न्यौपानेजी, उहाँको पनि एकदमै इलेक्ट्रिक पार्ट्सहरूको म्यानुफ्याक्चरिङ युनिट छ, एकदमै प्रमिसिङ एउटा नयाँ बिजनेस पर्सनालिटीको रूपमा हाम्रो समाजमा उहाँले काम गरिरहनु भएको छ। त्यस्तै गरी सोनिया खत्रीजी, धन्यवाद। अब म आदरणीय एसएससी प्रकाश मल्ल सरलाई शुभकामना स्वरूप दुई शब्द राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद सरलाई। र आजको यो कार्यक्रममा उपस्थित हुनुभएका नेपाल एम्बेसीको तर्फबाट उपस्थित हुनुभएका
माइक सिधा गर्नु, माइक।
एभरेस्ट चेम्बर अफ कमर्सका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरू र यहाँ उपस्थित हुनुभएका अन्य नेपालबाट यहाँ बसेर व्यवसाय गरिरहनुभएका आदरणीय मित्रहरू, यहाँहरू सबैमा नमस्कार। सर्वप्रथम यो कार्यक्रममा मेरो पहिलो, म एकदमै नयाँ छु, अहिले नेपाल एम्बेसीमा नयाँ नयाँ छु। पहिलो मेरो बाहिरको यो पब्लिक सार्वजनिक कार्यक्रम मेरो पहिलो पनि हो। यसमा तपाईँहरूले बधाई सम्झिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म सबैभन्दा पहिला अघिल्लो तपाईँहरूले जुन पहिलो पटक सर्वप्रथम नेपालको तर्फबाट यहाँ केही बिजनेस एक्सपोहरू गर्नुभयो भन्ने सुन्नमा आयो, के खुसी लाग्यो सुन्दा। तर सँगसँगै मैले के एउटा मेरो भित्र एउटा चाहिँ के विचार आयो अथवा के कुरा फेऱ्यो भने यति लामो समयसम्म हामी अहिलेसम्म एकचोटि पनि यो एक्सपो गर्न सकेका रहेनछौँ। हामी धेरै पछाडि रहेछौँ, धेरै पछाडि। सन् 1951को सन्धिपछि अहिले बल्ल हामी पहिलोपटक एक्सपो गर्न गइरहेको छौँ, गरियो, सम्पन्न गरियो। यो आफैमा एउटा नौलो प्रयास पनि होला र अलिकति चिन्तनशील विषय पनि हो जस्तो लाग्छ। किनभने सन् 1951को सन्धिले नेपालमा भारतका व्यवसायीहरू र भारतमा नेपालका व्यवसायीहरूले व्यवसाय गर्न सक्ने भनेर खुला गरेको छ त्यो सन्धिले। आजभन्दा 70-75 वर्ष अगाडि भने अब यही सँगसँगै अलिकति तुलनात्मक रूपमा हेर्ने हो भने पनि नेपालको इतिहासलाई हेर्ने हो भने हाम्रा अन्य मुलुकहरूसँगको व्यापारिक सन्धि बडा मजबुत थियो। पहिला भोटसँग थियो, तिब्बतसँग थियो, इभन इन्डियासँग नै थियो। विभिन्न परिस्थितिमा हामी खुम्चिँदै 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 गएको हाम्रो इतिहास हो। र सन् 1951को सन्धिपछि जसरी नेपालमा विदेशी भारतबाट जाने व्यवसायहरूले जसरी त्यो व्यवसाय फस्टाउनु भयो, जसरी उहाँ प्रगति गर्नुभयो, जसरी सफल हुनुभयो, त्यो तुलनात्मक रूपमा हामीले हेर्ने हो भने हामी धेरै न्यून प्रतिशतमा छौँ।
सुन्नु, साइलेन्स हो, साइलेन्स।
एउटा हामीले विचार गर्नुपर्ने विषय हो। एक मलाई आफूलाई लागेको कुरा। दोस्रो, हामीले यहाँ बिजनेस गर्दै गर्दा, यहाँ व्यवसाय गर्दै गर्दा, प्रवासी नेपाली साथीहरूले यहाँ व्यवसाय गर्दै गर्दा हामी कुन क्षेत्रमा गरिरहेका छौँ र हाम्रो होराइजन के हो, हामी कुन डोमेनमा छौँ भन्ने कुरा हामीले विचार गर्नुपर्छ। किनभने भारत अहिले संसारमा टेक्नोलोजीको क्षेत्रमा दोस्रो ठुलो राष्ट्र हो। भने सफ्टवेयरमा भन्ने हो भने विश्वकै सबभन्दा अघिल्लो अग्रपन्क्तिमा पर्छ भारत। भने अरू आइटीको सेक्टरमा हेर्ने हो भने त्यस्तै त्यस्तै स्थिति छ। भने हामी त्यो सेक्टरमा हामी गयौँ कि गएनौँ, अथवा त्यो क्षेत्रमा हामी जाने प्रयास गरिरहेको छौँ गरिरहेको छैनौँ, अथवा हामी जान सक्दैनौँ भने हाम्रो अर्को जेनेरेसन तयार छ कि छैन, त्यसलाई हामीले त्यो प्रोजेक्ट गरिरहेका छौँ कि छैनौँ भन्ने चिज पनि हामीले सँगसँगै सोच्दै जानुपर्छ। किनभने तपाईँ यहाँ जति फ्लोरिस हुनुहुन्छ, तपाईँ जति फस्टाउनुहुन्छ, त्यति देशको विकास हुन्छ, त्यति नै देशको इज्जत हुन्छ। त्यस कारणले यो प्रथम पटक भएको हाम्रो trade and exhibition, fair and exhibition जुन छ, यो चाहिँ सफलतापूर्वक सम्पन्न गर्नुको बडा खुसीको कुरा हो। यस्ता फेयरहरू अब अनगिन्ती रूपमा हुनुपर्छ, अनेकौँ क्षेत्रमा अनेकौँ शीर्षकमा हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। यो किन पनि भनिरहेको छु भने हामीले संसारकै देशको मोडललाई, विकासको मोडललाई हेर्ने हो भने संसारमा जति पनि ठुला मान्छेहरू छन् नि, अमेरिकामा ठुला मान्छेको कुरा गर्नु सबै इमिग्रेन्ट हो, सबै प्रवासीहरू हो। अब एलन मस्कदेखि अनि एन्ड्रु कार्नेजदेखि लिएर तपाईँको सुन्दर पिचाई, विवेक रामास्वामी हामीले हेऱ्यौँ अस्ति चुनावको बेलामा नि भारतकै थिए। भने अमेरिका जस्तो देशमा पनि प्रवासीहरूले, इमिग्रेन्टहरूले त्यहाँको बिजनेसलाई कब्जा गरेको छ, त्यहाँको बिजनेसमा ठुलो एउटा चाहिँ पहिचान बनाएको छ भने हामीहरूले पनि यतातर्फ सोच्नुपर्छ। अघि अलिकति यहाँ हेऱ्यौँ हामीले कुन सेक्टरमा हुँदो रहेछ भन्ने मैले अलिअलि तपाईँहरूले यहाँ अनाउन्स गर्दाखेरि हेरेँ पनि, मैले बुझेँ पनि, त्यो धेरै एउटा त्यो व्यापकता अझै पाइसकेको जस्तो लागेन मलाई। त्यस कारण त्यसमा तपाईँहरू एकबद्ध, गोलबद्ध हुनुपर्छ, युनाइट हुनुपर्छ। त्यसको लागि हामीहरूको तर्फबाट गर्नुपर्ने के के हो हामी गर्न सक्छौँ, हामी गर्दछौँ भन्ने कमिटमेन्ट पनि तपाईँहरूसँग राख्न चाहन्छु। र सँगसँगै एउटा सजिलो विषय के हो भने, संसारमा सबैभन्दा पावरफुल व्यवसायको पावरफुल हतियार भनेको कला सेक्टर हो, कला र साहित्य क्षेत्र हो। जस्तो भियतनामको लडाइँपछि जब अमेरिका पराजित भयो, भियतनामको 1965को लडाइँमा जब अमेरिका पराजित भयो, अमेरिकाले सिनेमा बनाएर जित्यो। यस्तो लाग्यो संसारमा भियतनाम र अमेरिकाको वार अमेरिकाले जित्यो जस्तो बनाइदियो। त्यो कसले बनायो? सिनेमाले बनायो। त्यसलाई भन्छ सफ्ट पावर। हाम्रो फुलकर्ण साहब यहाँ हुनुहुन्छ, उहाँलाई बेसी थाहा होला विषयमा, अलिकति छोएँ मात्रै। मैले भन्न खोजेको हाम्रो देशको कला संस्कृतिलाई तपाईँले कति सपोर्ट गर्नुभएको छ? नेपाली सिनेमा यहाँ ल्याएर देखाउनुमा कति तपाईँहरूले योगदान दिनुभएको छ? कति नेपाली सिनेमा तपाईँ हलमा गएर हेर्नुहुन्छ? कति सिनेमा यहाँ लाग्यो? आफ्नो देशका सिनेमालाई हेराउनुमा तपाईँले कति सहयोग गर्नुभएको छ? त्यो गर्नुहोस्। त्यस्तै अरू संस्कृतिहरू पनि हुन सक्छन्, अरू कलाका क्षेत्रहरू पनि हुन सक्छन्, साहित्यका क्षेत्रहरू हुनसक्छ। त्यो सबै चिजमा तपाईँहरूको दखल हुनुपर्छ भन्ने मेरो चाहिँ सुझाव। अनि मात्रै हामी अलिकति राम्रो तरिकाले अलिक युनाइट भएर अलिकति बुझेर सङ्गठित रूपमा र अलिकति साँच्चीकै हामी व्यवसाय गर्छौँ, यो क्षेत्रमा हामी केही पकड जमाउँछौँ भन्नेतिर चाहिँ हामी बढ्न सक्छौँ, हामी केही गर्न सक्छौँ जस्तो लाग्छ। र यसैको लागि तपाईँको यहाँ हाम्रो आज आउनु भएन, इकोनोमिक मिनिस्टर सर आउनु भएन, काउन्सिलर सर आउनु भएन, केही व्यस्तता भयो होला। यहाँ हाम्रो इकोनोमिक काउन्सिलर सर हुनुहुन्छ, हाम्रो कल्चरको सर हुनुहुन्छ, ट्रेडको धेरै सरहरू पनि हुनुहुन्छ। नेपाल एम्बेसी तपाईँहरूको व्यापार बिजनेसलाई सपोर्ट गर्न, संरक्षण गर्न, प्रबोधन गर्न तपाईँहरूलाई के के चिजमा सहयोग गर्नुपर्छ त्यसमा हातेमालो गर्न तयार छ। त्यसमा तपाईँहरू आउनु। आफ्नो कुरा होइन, यहाँहरूलाई यो पहिलोपटक धेरै पछि भए पनि पहिलोपटक तपाईँहरूले जुन ट्रेड एक्सपो गर्नुभयो त्यसको लागि सबै तपाईँहरूलाई एभरेस्ट च्याम्बर अफ कमर्सका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद छ, बधाई छ। र अब आउँदा दिनहरूमा अझ बेसी गर्नुहोला र तपाईँ सँगसँगै हामी छौँ भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। अब म आदरणीय एसएसपी नवीन अधिकारी सरलाई अगाडि स्टेजको अगाडि आइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। हामीले यो प्रमाणपत्रको द्वारा अभिनन्दन गर्ने कार्यक्रम जारी नै छ। त्यसै क्रममा म अब धन्यवाद। अब म यो अभिनन्दनकै क्रममा आमन्त्रित गर्दछु एक्जिबिटरकै रूपमा भूमिका खेल्नुहुने आदरणीय नारायण पन्थीजी। नारायण पन्थीजीलाई म आमन्त्रित गर्दछु।
ल आउनुभयो, आउनुभयो।
ल सर, यो यता यता। त्यस्तै गरी सबिलाल कार्कीजी, सायद उहाँ आइसक्नु भएको छैन। टेकबहादुर खड्काजी, उहाँ पनि एक्जिबिटर हुनुहुन्छ। सुरज राणाजी, सुरज राणाजी हुनुहुन्छ। कृष्ण पाण्डेजी, कृष्ण पाण्डे, सुरज राणाजीको, सुरज राणाजीको प्रमाणपत्र आउनुहुन्छ।
सुरज राणा सर जानुहोस्, सोह्रवटा। यता हेर्नु।
त्यस्तै गरी यो कार्यक्रममा योगदान पुर्याउनु हुने आदरणीय सन्दीप भट्टजीलाई पनि हामी अभिनन्दन गर्न चाहन्छौँ। यसपछि म आमन्त्रित गर्दछु आदरणीय कृष्ण थापाजी। त्यसै गरी आदरणीय काशीराम आचार्यजी। त्यसपछि म आमन्त्रित गर्दछु आदरणीय जुद्ध जिटीजी। जुद्ध जिटीजीलाई पनि म आमन्त्रित गर्दछु। त्यस्तै गरी म आमन्त्रित गर्दछु आदरणीय लक्ष्मण भूषालजी,
लक्ष्मण भूषालजी आउनु।
मन्जु रायमाझीजी, आदरणीय सीए सन्दीप कौशलजी, उहाँलाई पनि आएर यो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसपछि आमन्त्रित गर्दछु आदरणीय टेकबहादुर केसीजी। त्यसपछि म आमन्त्रित गर्दछु आदरणीय हर्क रावतजी।
हर्क राउतजी हुनुहुन्न, आउनु भएको छैन।
त्यस पछाडि म आमन्त्रित गर्छु आदरणीय पर्श थापाजी।
थापाजी।
प्रकाश
वजन अनुसार है क्या।
त्यस्तै ला।
प्रकाश शर्माजी सायद, हजुर, हजुर, आदरणीय टेकबहादुर केसीजी, हजुर, सायद प्रकाश शर्माजी पनि आइसक्नु भएको छ।
यता हेर्नुहोस्, यता हेर्नुहोस्।
त्यसै गरी आदरणीय दलबहादुर गुरुङजीलाई पनि म आमन्त्रित गर्दछु। डिबी गुरुङजी अहिले पुग्नु भएको छैन। त्यसै गरी आदरणीय विष्णु प्रसाद खनालजी,
यो कार्यक्रममा पनि यो ब्याकग्राउन्ड गरिरहेको थियो, यो
उहाँ प्रवासी नेपाली मानव कल्याणको अध्यक्ष पनि हुनुहुन्छ, मित्र मानव कल्याणको अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै गरी आदरणीय नारायण शर्माजी, बलराम परियारजी पनि अहिले देखिरहनु भएको छैन। अर्जुन दयालजी पनि सायद आज आउट अफ कन्ट्री हुनुहुन्छ। ओमराज पाण्डेजी हुनुहुन्छ। त्यसपछि म आमन्त्रित गर्दछु आदरणीय रमेश बस्नेतजी। सायद रमेश बस्नेतजी अहिले पुगिसक्नु भएको छैन। त्यस पछाडि आदरणीय रोशन शाहजीलाई म आमन्त्रित गर्दछु, उहाँ पनि सायद अहिले पुग्न बाँकी छ। निशा भारद्वाजजी आइसक्नु भएको छ।
ल है, ल है, यो हावाहुरीवालाको।
त्यसै गरी नवीन बहादुरजी, विष्णु पोखरेलजी, आदरणीय सरिता न्यौपानेजी, नारायण शर्माजीको पनि उहाँलाई दिएँ भन्दै हुनुहुन्छ। तपाईँले दिनुभयो नारायण शर्मा, ल ठिक छ, पछाडि यतै आएर लिनु। त्यस्तै गरी सुरेश श्रेष्ठजी, दीपक कुमार रेग्मीजी, उहाँ एकदमै प्रमिसिङ र बिजनेस पर्सनालिटीको रूपमा हुनुहुन्छ, म उहाँलाई पनि आमन्त्रित गर्दछु। त्यसपछि म आमन्त्रित गर्दछु आदरणीय जीवन शर्माजी। यो संस्थाको लिनुभएको होला, मैले उहाँको पर्सनल नामको छ। त्यस पछाडि दीपक मान श्रेष्ठजी अहिले यहाँ हुनुहुन्छ। गणेश पाण्डेजी, अर्जुन भण्डारीजी अहिले हुनुहुन्न। ल धन्यवाद। अब म आदरणीय सरलाई शुभकामनाका दुई शब्द राख्नुहुनको लागि अनुरोध गर्दछु।
एभरेस्ट चेम्बर अफ कमर्सका पदाधिकारीज्यूहरू, नेपाली राजदूतावासबाट पाल्नुभएका सम्पूर्ण आदरणीय सरहरू लगायत उपस्थित सम्पूर्ण नेपाली समाजका दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले गौरव महसुस गरेका छौँ। एउटा नेपाली समाजले एभरेस्ट चेम्बर अफ कमर्सको माध्यमद्वारा उद्योग र व्यापार क्षेत्रमा जुन यहाँले प्रगति हासिल गर्नुभएको छ, जसको ज्वलन्त उदाहरण गएको प्रदर्शनीमा हामीले देख्न पायौँ। भारत सरकारका सङ्घीय मन्त्रीज्यूको समेत उपस्थिति थियो त्यहाँ र नेपालको सम्पूर्ण र महत्त्वपूर्ण व्यक्तिहरूलाई समेत त्यहाँ ल्याउनु भएको थियो र विभिन्न कार्यक्रमको आयोजना भएको थियो। भलै प्रतिकूल मौसम होस् तर त्यसले केही असर पारेको थिएन, सम्पूर्ण रूपमा कार्यक्रम सम्पन्न भएको थियो। त्यसमा हामी पनि प्रत्यक्ष रूपमा सहभागी थियौँ। पूर्ववक्ता कर्नल साहबले पनि भन्नुभयो, सुरक्षा व्यवस्थापन लगायत अन्य क्षेत्रमा हामीले आदरणीय राजदूत, महामहिम राजदूत र डिसिएम साहब र अन्य सरहरूसँग बसेर समन्वय गरिरहेका थियौँ। त्यो सम्पूर्ण कार्यक्रम हर्षोल्लासका साथ सम्पन्न भयो। आगामी दिनमा पनि यहाँहरूबाट त्यस किसिमको कार्यक्रम, त्यस किसिमका प्रदर्शनीको हामी अपेक्षा राख्दछौँ। नेपाली राजदूतावास यहाँहरूको प्रगति देखेर गौरव महसुस गर्दछ र एउटा नेपाली पूर्ववक्ता मित्रले पनि भन्नुभयो, जो नेपालीलाई हेर्दा मानिसको दृष्टिकोण फरक हुने गर्थ्यो यहाँ, तर अहिले सम्पूर्ण रूपमा दृष्टिकोण बदलिएको छ र नेपाली समाजले, हामी नेपालीहरूले पनि जुनसुकै क्षेत्रमा पनि उद्योग, व्यापार, कला, साहित्य, शिक्षा, स्वास्थ्य लगायत सम्पूर्ण क्षेत्रमा हामीले योगदान दिन सक्छौँ र जहाँ रहे पनि संसारको कुनै पनि मुलुकमा रहेर पनि हाम्रो योगदान कमजोर छैन र हामीले अन्य नागरिकले सरहै बराबर योगदान गर्न सक्छौँ भन्ने ज्वलन्त उदाहरण यहाँले प्रस्तुत गर्नुभएको छ। यहाँहरूको त्यो प्रस्तुतिकरण देखेर हामी नेपाली सम्पूर्णलाई गर्व लागेको छ। आगामी दिनमा पनि यहाँहरूले यसरी नै कार्यक्रमको आयोजना गर्नुहोला। नेपाली राजदूतावास यहाँहरूको पक्षमा छ। यहाँहरूलाई पर्ने हर कोही समस्या दुःखमा नेपाली राजदूतावास साथमा हुन्छ, सहयोग गर्छ र नेपालीहरूको हितको लागि नेपाली राजदूतावास पछि पर्ने छैन भन्ने विश्वास दिलाउँदै पुनः एकपटक कार्यक्रम आयोजना गर्नुभयो, त्यसको ऱ्यापअप समापन पनि गर्दै हुनुहुन्छ र सफलतापूर्वक कार्यक्रम सम्पन्न गर्नुभएकोमा एभरेस्ट चेम्बर अफ कमर्स अध्यक्ष लगायत पदाधिकारीहरूलाई फेरि पनि म धन्यवाद दिँदै मेरो सानो भनाइ यहीँ समाप्त गर्दछु। धन्यवाद।
धन्यवाद। अब म एजुकेसन एवं कल्चर काउन्सिलर आदरणीय गोकुल बस्नेत सरलाई मञ्चको अगाडि आइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
यहाँ
अब म यो Nepal festival Indo Nepal trade fair and एक्जिबिसनलाई सफल बनाउनको लागि मिडियाको माध्यमले योगदान पुर्याउनु हुने साथीहरूलाई अभिनन्दनको लागि म आमन्त्रित गर्दछु। सर्वप्रथम आमन्त्रित गर्दछु आदरणीय इन्द्र कमल जैरुजी।
इन्द्र कमल
गोर्खा मिडियाको तर्फबाट उहाँले निरन्तर यो हाम्रो Nepal festival Indo Nepal trade fair and एक्जिबिसनलाई जनजनसम्म पुर्याउनको लागि भूमिका खेल्नु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद, आभार। यस्तै सक्रिय भूमिकाको हामी अपेक्षा गर्दछौँ। त्यस्तै गरी आदरणीय हेमन्त अधिकारीजी एनबिआई न्युजको तर्फबाट उहाँको यो भूमिका र योगदानको लागि धेरै आभार।
यता फर्किनु त।
त्यस्तै गरी आदरणीय तुलसी पुनजी गोर्खा खबरको माध्यमले उहाँले यो हाम्रो Nepal festival Indo Nepal trade fair and एक्जिबिसनलाई जनजनसम्म पुर्याउनलाई भूमिका खेल्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। त्यस्तै गरी आदरणीय सुभाष बस्नेतजी, देवेन्द्र केसीजी, भरत पौडेलजीहरू पनि एकदमै सक्रिय रहेर हजुर लिन सक्नुहुन्छ। उहाँहरू आज यहाँ उपस्थित हुन सक्नुभएको छैन।
उसको सुभाषजीको तपाईँ लिइदिनु न।
ल आदरणीय उहाँले भयो, उहाँले एकसाथ लिइदिनु भयो, उहाँहरू दुवैजनाको एकसाथ लिँदै हुनुहुन्छ, भइहाल्छ।
सुभाषजीको यहाँले लिनुहुन्छ। ठिक ठिक छ।
देवेन्द्र केसीजीको हजुर साथमा उहाँले ग्रहण गर्दै हुनुहुन्छ।
धन्यवाद। म आदरणीय गोकुल बस्नेत सरलाई दुई शब्द राख्नुहुनको लागि अनुरोध गर्दछु।
धन्यवाद मोहनजी। नेपाली दूतावासबाट मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, हाम्रो मिलिट्री एट्याची पनि हुनुहुन्छ, एसएस साहब पनि हुनुहुन्छ, काउन्सिलर, यति धेरै मात्रामा तपाईँहरूको बिचमा चाहिँ नेपाली दूतावासबाट उपस्थित भएको यो पहिलो अवसर होला।
मलाई एउटा सर्टिफिकेट पनि चाहिएको छ, एउटा एप्रिसिएसन पर्दैन, मलाई खादा खादा
सायद यसलाई तपाईँहरूले उपलब्धिकै रूपमा मान्नुपर्छ। यहाँ उपस्थित मञ्चमा नेपाली दूतावासका पदाधिकारीज्यूहरू र विभिन्न सङ्घ संस्थाका पदाधिकारी, अध्यक्ष तथा अरू पदाधिकारीहरू, व्यापारिक क्षेत्रका प्रतिनिधि, अब त्यसका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, अन्य सञ्चारकर्मी, अरू सांस्कृतिक कर्मी अरू लगायत उपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनहरू, सर्वप्रथम त एभरेस्ट चेम्बर अफ कमर्सले जुन कार्यक्रम दिल्लीमा आयोजना गर्यो त्यसको लागि आभार व्यक्त गर्दछु र आज मलाई लगायत नेपाली दूतावासका परिवारलाई आमन्त्रण गरेर जुन किसिमको एउटा कार्यक्रम गरिरहेको छ त्यसको लागि समेत आभार व्यक्त गर्दछु, धन्यवाद व्यक्त गर्दछु। अब म त्यतिखेर अलिकति बिरामीको कारणले तपाईँहरूको अब अगाडिको कार्यक्रमहरू एमबिसीले गरिरहेको कार्यक्रममा म थिएँ, भित्री कार्यक्रममा, आन्तरिक कार्यक्रममा, तर पछाडिको कार्यक्रममा अलिकति मेरो हेल्थको कारणले म उपस्थित हुन सकिनँ। तर त्यहाँभित्रको मेरो विश्लेषण त्यो मैले प्रत्यक्ष देखेर विश्लेषण गर्ने अवसर मैले पाइनँ। तैपनि मैले प्रत्यक्ष अप्रत्यक्ष, प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा लिएको इन्फर्मेसनबाट यो कार्यक्रम उपलब्धिमूलक रहेको भन्ने मेरो महसुस छ। तर म अलिकति यसमा के चाहन्छु भने अब कुनै पनि कार्यक्रम होस् या हामी व्यक्तिले गर्ने, संस्थाले गर्ने, अरू कुनै निकायले गर्ने कार्यक्रमहरू तय गर्नुभन्दा अगाडि त्यसको उद्देश्य के हो, त्यो उद्देश्य अनुसार विचार हामीले जुन विचार सिर्जना गर्छौँ त्यसपछि हामीले त्यसलाई फङ्सनमा लान्छौँ, काममा, र त्यो काम गरिसकेपछि त्यसको परिणाम आउँछ र त्यो परिणामको आधारमा हामीले आगामी दिनमा समीक्षा गर्छौँ र त्यसपछि हाम्रा कमी कमजोरी के छन् र त्यो कमी कमजोरीहरूलाई फेरि सुधार्दै आगामी दिनमा यस्तै अरू कार्यक्रमहरू गर्नुपर्छ, गरिन्छ। त्यो तरिकाले सायद यो कार्यक्रम गरिएको हुनुपर्छ भन्ने लाग्यो। तर यो कार्यक्रम गरिरहँदा त्यहाँभित्र के के भयो त? तपाईँहरूले जुन गरिरहनु भएको कार्यक्रमको समीक्षा के भए, के उपलब्धि भयो र आगामी दिनमा यस्तो कमजोरी देखियो, अब यसरी जाने भनेर तपाईँहरूले हामीलाई सुनाइदिनु भएको भए हामीले चाहिँ आगामी दिनमा एम्बेसीको पनि अलिकति कहाँनिर चाहिँ ल्याकिङ छ, अब व्यापारिक दुनियाँमा कहाँ छ, अरू जनमानसको कहाँ छ र इन्डियन समाजको पनि कहाँ छ, ती चिजहरू हामीले जानकारी लिन सक्थ्यौँ र आगामी दिनमा हामीले हाम्रा विभिन्न पोलिसी म्याटर र कार्यकारी क्षेत्रमा, अरू क्षेत्रमा हामीले त्यसलाई सुधार गर्ने अवसर मिल्थ्यो। त्यो चाहिँ मैले अलिकति देखेन। आगामी दिनमा तपाईँहरूले यसलाई ध्यान दिनुहुनेछ भन्ने मेरो एउटा रिक्वेस्ट, अनुरोध छ। अर्को यसमा एउटा के छ भने जस्तो यहाँ त नेपाली छ, म सांस्कृतिक काउन्सिलरको हैसियतले तपाईँहरूको बिचमा धेरै उपस्थित भइसकेको छु। सांस्कृतिक काउन्सिलरको हैसियतले जुन कार्यक्रम हुन्छ त्यही कार्यक्रमको हैसियतले मैले भन्नुपर्ने हुन्छ। आज मेरो लागि चाहिँ यो उपलब्धि हो, किनकि यहाँ केही साथीहरू, अगाडिका साथीहरू सांस्कृतिक क्षेत्र लिड गर्दै, सङ्घ संस्थाको लिड गर्दै पनि बस्नुभएको पनि छ, तर अलि धेरै व्यापारिक समुदाय छ। यो समुदायसँग मेरो उठबस अब कमै थियो, यो मेरो लागि आजको उपलब्धि हो। मैले यसलाई आगामी दिनमा तपाईँहरूले यसलाई व्यापारिक क्षेत्रका तपाईँहरू अग्रजहरू, अनुभवीहरू जसले प्रवासमा बसेर व्यापारलाई हेरेर रन गरिरहनु भएको छ, यसलाई संस्कृतिसँग तपाईँहरूले जोडेर सांस्कृतिक आदान प्रदानको माध्यमबाट तपाईँहरूले आगामी दिनमा कार्यक्रम गर्नुभयो भने त्यो म सांस्कृतिक काउन्सिलरको एउटा हैसियतले त्यो मेरो लागि सफल हुनेछ र त्यसरी तपाईँहरूले जोड्नुहुनेछ भन्ने मेरो धारणा रहेको छ। अब जति पनि कार्यक्रम गर्दा हामी भन्छौँ सांस्कृतिक एक्सचेन्ज, व्यापारिक एक्सचेन्ज, अरू एक्सचेन्ज। के हो एक्सचेन्ज? एक्सचेन्ज भनेको त एउटाबाट अर्कोलाई एक्सचेन्ज गर्ने हो नि त। जस्तो मेरो घरको परिवारको सदस्यलाई एक्सचेन्ज गर्ने हो कि अब मेरो घरभन्दा बाहिरको एक्सचेन्ज गर्ने हो। अब यहाँ मैले आज देखेको यो कमेन्ट होइन, यसलाई तपाईँहरूले जहिले पनि कमेन्टलाई जहिले पनि सुधारको एउटा मार्गदर्शन हो र यो बिन्दु हो भन्ने ठान्नु होला। र एक्सचेन्ज भनेको त हामीले व्यापारका दुनियाँमा व्यापारीहरूलाई, भारतका व्यापारीहरूलाई हामी मिसाएर तिनीहरूका बिचमा उनीहरूका अनुभव सेयर गर्ने, उनीहरूका स्किलहरू सेयर गर्ने, उनीहरूको टेक्नोलोजी सेयर गर्ने, उनीहरूका अरू विभिन्न कुराहरू हुन सक्छन्। त्यो कुरामा चाहिँ आज यहाँ नेपाली बाहेक अरू खै इन्डियाको व्यापारीहरू, इन्डियन साथीहरू त्यहाँ योगदान गर्ने मेरै तर्फबाट युनिभर्सिटी लगायत अनि मैले अरू इन्डियन साथीहरूलाई समेत गरेको मान्छेहरू यहाँ देखिएन। त्यसर्थ यो पनि म एभरेस्ट चेम्बर अफ कमर्स लगायत तपाईँहरू व्यापारिक समुदायलाई अनुरोध गर्छु, किनकि हाम्रो उद्देश्य भनेको तपाईँहरूको बिचमा त व्यापार भइरहेकै छ, गरिरहेकै छौँ, एकअर्का साथीसँग सहयोग होला, तर के चाहिँ छैन भने हामीले गर्न खोजेको चाहिँ त्यहाँ हो। जस्तो 50-50% मिसाएर तपाईँहरूले गर्नुभयो भने व्यापारको दुनियाँमा उनीहरूको सहयोग तपाईँहरूले लिने, तपाईँहरूको सहयोग उनीहरूले लिने। जस्तो मैले अहिले एक दुईवटा होटेललाई, इन्डियाको होटेललाई यहीँ बस्छ तिमीहरू काठमाडौँ जानु पर्दैन र नेपालको होटेललाई उहीँ बस्छ तिमीहरू यहाँ आउनु पर्दैन। तर मैले के भनेको छु भने अब यहाँ इकोनोमिक काउन्सिलर सर पनि हुनुहुन्छ, तपाईँले यहाँ भएको ग्राहकलाई तपाईँ नेपालमा पनि डुल भनिदिनुहोस् र उहाँको मान्छेले होइन इन्डिया पनि डुल भनिदिन्छ, त्यो त सक्यो त। यसरी एक्सचेन्ज हो, यो सहयोगको लागि हो। यो फोरम जुन गरिन्छ नि, यो फर्मेलिटी, यो गरेको छु, गरेका लागि गरेको छु भन्ने भन्दा पनि यसलाई उपलब्धिमूलक बनाउनेतिर आगामी दिनमा जानुपर्छ। अब अरू सरहरूले त्यो भने पनि म अलि अरू क्रिटिकल कुरा भनिदिन्छु। दोस्रो, अब तपाईँहरूले व्यापारको दुनियाँमा व्यापार गरिसकेपछि गरिरहनु भएको छ यहाँ व्यापार। अब तपाईँको सोसल रेस्पोन्सिबिलिटी के हो? जस्तो उदाहरणको लागि तपाईँ त अब यहाँ आउनुभयो, व्यापार गर्नुभयो, तपाईँको यो योगदानको बडो म सम्मान गर्छु, तर अब हाम्रो देशको लागि चाहिँ, नेपालको लागि चाहिँ अब सोच्नु पर्यो, नेपालको लागि पनि सोच्नु पर्यो। अब जस्तो नेपाल सधैँभरि हाम्रो पहिचानको त्यो देश हो, जन्मथलो हो, मातृभूमि, जसको लागि तपाईँहरू यहाँ जति नै सम्पन्न गरेर यस देशलाई गरे पनि त्यो देशलाई पनि मैले के गर्नु छ त, त्यो तपाईँहरूले अब आगामी दिनमा सोधिदिनु होला। किनकि यसका लागि धेरै गर्न नसके पनि तपाईँहरूले अब आफ्नो क्षेत्रबाट योगदान गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। यो पनि अब आगामी दिनमा अब तपाईँहरूलाई मैले अनुरोध गरेँ, किनभने मेरो यो सांस्कृतिक फिल्डको चाहिँ मान्छे भए पनि तर म एउटा देशको अरू हिसाबले पनि अलिकति जिम्मेवार व्यक्ति भएकोले यो भन्नु मेरो कर्तव्य हो। तपाईँहरू मभन्दा अग्रज र कपाल खुलेको सबै अनुभवी हुनुहुन्छ, तापनि यो प्रवृत्तिलाई अब आगामी दिनमा ल्याउनुपर्छ। त्यसका लागि आगामी दिनमा तपाईँहरूले यहाँ व्यापार गरेर बसे पनि सांस्कृतिक क्षेत्रलाई जुन अग्रजहरूले नेपाल एम्बेसीमा कल्चरल काउन्सिलर र कल्चरल डिपार्टमेन्टको रूपमा राखिएको छ, त्यो त्यतिकै राखिएको रहेन। किनभने तपाईँहरूले गर्ने जति पनि गतिविधिहरू छन् त्यो गतिविधिहरूलाई तपाईँहरूको सांस्कृतिक क्षेत्रबाट तपाईँले हामी युनाइट छौँ, हाम्रो रोटीबेटीको सम्बन्ध छ, हामी पशुपति मन्दिर यताको मन्दिरसँग जोडिया छौँ भनेर तपाईँले सुरु गर्नुभयो भने सायद तपाईँलाई अलिक बढी माया गर्छ, अलिक बढी तपाईँका विषयहरू सुन्ला। त्यसैले यसरी व्यापारिक क्षेत्रमा पनि तपाईँहरूले आफ्नो वर्चस्व काम गर्दै देशको लागि पनि सँगसँगै लाँदै संस्कृति र अरू क्षेत्रहरूलाई पनि सँगसँगै तपाईँले अगाडि बढाउनु भयो भने यो धेरै उपलब्धि हुनुहुन्छ। र अब व्यापारिक दुनियाँमा अहिले मैले देखेको यहाँ बसेर जस्तो धेरै ओल्ड सिटिजनहरू यहाँ हुनुहुन्छ, कति बेवारिसी हुनुहुन्छ, कति बेसहारा हुनुहुन्छ, अनि अब यसका लागि तपाईँहरूले अब ओल्ड हाउसहरू त्यस्ता जुन जुन ठाउँमा तपाईँहरूको कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गत केही न केही काहीँ न काहीँ तपाईँले राखिदिनु भयो भने नेपाली एम्बेसीले त्यस्ता मान्छेहरूलाई बेवारिसहरू राखिदिन्छ, काहीँ सेल्टर गरेर राखिदिएला। त्यस्ता चिजमा पनि तपाईँहरू प्राइभेट सेक्टर पनि एउटा विकासको साझेदार हो र त्यस्ता सेक्टरमा पनि नेपाली एम्बेसीसँग तपाईँहरूले परामर्श गरेर गरिदिनु भयो भने नेपाली एम्बेसी कृतज्ञ हुनेछ। अर्को अब तपाईँले देशको लागि के गर्न सक्नुहुन्छ, रिलिजन टुरिज्मलाई प्रमोट गरेर व्यापार, तपाईँका व्यापारका गतिविधि हुन्छ, रिलिजन टुरिज्म हुनसक्छ, बिजनेस टुरिज्म हुनसक्छ, युथ टुरिज्म हुनसक्छ। देशको यो भारतको पपुलेसनलाई हेरेर तपाईँहरूले यस क्षेत्रमा पनि तपाईँले देशको लागि यी सेक्टरमा पनि तपाईँहरूले अलिकति प्रयास गरिदिनु भयो भने देशको लागि कहीँ न कहीँ योगदान हुन्छ भन्ने मलाई लाग्छ। अब यति त मैले भने, अरू सरहरूले अगाडि भनिसक्नु भएको छ। जस्तो एउटा अर्को मलाई भन्न लागेको के हो भने अब व्यापार होस् या अरू अरू फोरमहरूसँग डिसिप्लिन जरुरी छ। हामी कहाँ अलिकति डिसिप्लिनहरूको व्यवस्थापन पनि सँगसँगै लानुपर्छ। अनि अर्को कुरा यो फेयर, अब जस्तो व्यापारिक फेयरलाई र अरू कार्यक्रमहरूलाई खालि दिल्ली केन्द्रित गर्ने यो केन्द्रीकृत मानसिकतालाई छोडेर अलिक पर पर, किनभने व्यापार त एक ठाउँमा मात्रै गरिँदैन, त्यसैले डिसेन्ट्रलाइज गर्नुपर्ने पनि देख्छु मैले। यसको लागि पनि अनुरोध गरेँ र ब्याङ्क स्थापना गरिरहनु भएको छ, त्यो सराहनीय काम छ। र आगामी दिनमा इन्डियनहरूलाई समेत यसरी सम्मानित गर्ने, उत्प्रेस गर्ने र यस्ता ठाउँहरूमा यस्ता फोरमहरू उनीहरूलाई पनि सहभागी गराउने काम गरिदिनु होला। अब योगको माध्यमबाट सामाजिक क्षेत्रमा बडो योगदान गर्ने उहाँलाई कसैले सम्मान गरेको पाइएन, त्यसैले एम्बेसीको तर्फबाट मसँग फुलमाला छैन, तैपनि मेरो तर्फबाट उहाँलाई हार्दिक सम्मान छ र उच्च सम्मान व्यक्त गर्दछु। र अन्तमा एम्बेसीको प्रतिबद्धताहरू उच्च पदाधिकारीहरूबाट आइसकेको छ। अरू कुराहरू आगामी दिनमा तपाईँहरूको साथमा संस्कृति क्षेत्रमा तपाईँहरूले मसँग परामर्श गर्दा यही अरू एजेन्डा पनि सँगसँगै ल्याउनु भयो भने म त्यहाँ चाहिँ जोड दिन्छु। त्यो म ब्रिजको काम गर्नेछु। र अहिले यहाँ यसरी जसरी यहाँ हामीले सबै किसिमका काउन्सिलर सरहरू लगायत उच्च पदाधिकारी, सेक्युरिटीका सरहरू सबै ल्याएको र त्यो तपाईँहरूले विभिन्न सेक्टरको सरहरूसँग आफ्नो समस्या र आफ्नो चाहिँ कामहरू लिन सक्नु हुनेछ भनेर नै आज सरहरू एसएससी साहबहरू सबैलाई जाउँ जाउँ भन्दै मैले पनि विशेष अनुरोध गरेको। त्यसैले यी सबै कुराहरूलाई तपाईँहरूले अब आगामी दिनमा गरिने जति व्यापारिक कार्य होस् या अरू कार्यहरूमा र देशको हित र देशको साथ, एम्बेसीको सम्मान र साथ र तपाईँहरूको साथ र देशमा तपाईँहरूको सम्मान बढ्ने गरी व्यवहार शैली, कार्यशैली यी सबै गर्नुहुनेछ भन्दै म चाहिँ तपाईँहरूलाई यस कार्यक्रममा आज यो अवसर पाइयो, यसका लागि आभार व्यक्त गर्दछु। धन्यवाद।
एक मिनट, एक मिनट। धन्यवाद। अब हामी बीच Everest chamber of commerce and इन्डस्ट्रीका संस्थापक अध्यक्ष आदरणीय चिरञ्जीवी मरासिनी सर पनि आइसक्नु भएको छ। म उहाँलाई अगाडि आएर आसन ग्रहणको लागि आमन्त्रित गर्दछु।
यहाँ कुर्सी, यहाँ कुर्सी।
त्यस्तै गरी संस्थापक सदस्य आदरणीय सर यतै आउँछ। यस्तै गरी संस्थापक सदस्य आदरणीय जनक राज शर्माजी पनि हामी बीच हुनुहुन्छ। म उहाँलाई पनि अगाडि आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै गरी हाम्रो संस्थापक सदस्य हुनुहुन्छ आरपी पोखरेलजी पनि आज हामी बीच हुनुहुन्छ। म उहाँलाई पनि अगाडि आएर आसन ग्रहणको लागि आमन्त्रित गर्दछु। त्यस्तै गरी हाम्रो च्याम्बरको पूर्व कोषाध्यक्ष आदरणीय बिनबहादुर कुँवरजीलाई पनि म अगाडि आएर आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यस्तै गरी हाम्रो च्याम्बरको ब्याङ्किङ बिजनेस कमिटी चेयर आदरणीय सुनिल मिश्राजीलाई पनि म अगाडि आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी आदरणीय हाम्रो राजेन्द्र घिमिरेजी यो नेपाल फेस्टिभल आयोजक समितिको डाइरेक्टरको भूमिकामा हुनुहुन्थ्यो, म उहाँलाई पनि अगाडि आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँहरूलाई खादाको साथमा अभिनन्दन गरिदिनु हुनको लागि म आदरणीय सहमहामन्त्री एलपी पाण्डेजीलाई अनुरोध गर्दछु। अब म साथमा हामी बीच नेपालबाट पाल्नुभएका आदरणीय प्रेमराज तिवारीजी हुनुहुन्छ। उहाँ नेपाल जडीबुटी सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। म उहाँलाई मञ्चमा आएर दुई शब्द राखिदिनु हुनको लागि अनुरोध गर्दछु। उहाँको सम्मानमा म आफैले खादाको साथ अभिनन्दन गर्छु।
होइन, मलाई
आउनु सर, स्वागत छ हजुरलाई। ल ल यतातिर यहाँ फोटो हजुरले यसो शुभकामना दुई शब्द राख्नु। हो,
धन्यवाद। यो नेपाल फेस्टिभल इन्डिया, Indo Nepal trade fair एसोसिएसनको आज चाहिँ नै क्लोजिङ सेरेमनी यो मौकामा म यहाँ समक्ष
थोडा आवाज कम आयो। होइन,
मैले भन्ने कुरा धेरै त छैन। मैले चाहिँ यसको चाहिँ नै उत्तरोत्तर प्रगति तपाईँहरूले गर्नुभएको अहिलेको सराहनीय काम यहाँ सरहरूबाट पनि सुन्न पाइयो।
तेज बोल्नु,
यसरी नै अरू अरू आगामी दिनहरूमा पनि हामीले यस्तो ठुलो फेस्टिभल गर्दै जान सकियोस् र हामीहरूको पनि नेपाल तर्फबाट म एउटा व्यापारीको नाताले भन्नुपर्दा हामीहरू पनि यसमा चाहिँ समावेश हुन पाइने किसिमको एउटा वातावरण तयार भयो र हामीहरूसँग पनि अलि राम्रो सहकार्य गरेर अलिकति टाइम दिएर गऱ्यो भने हामीले हाम्रो एसोसिएसनकोबाट धेरै के अरे बिजनेसका साथीहरूले ल्याउन सकिन्छ भन्ने मलाई लाग्छ। त्यो बेलामा भेट भएको थियो मेरो सरहरू जाँदाखेरि मोहन सर, त्यसपछि गएर हाम्रो युवराज सर जानुभएको थियो।
अब
मन्त्रालयमा मन्त्रीहरूसँग भेट म पनि सँगै गएको थिएँ। तर हामीसँग छोटो समय भयो, हामीले त्यो किसिमको म्यानेजमेन्ट गर्न सकिएन। अब अहिले अब आइन्दाका दिनहरूमा चाहिँ हामीले यसरी यो त एकदमै राम्रो कुरा हो र अलिकति टाइम लिएर 2-4 महिना 2-3 महिना अगाडि नै हामीले खबर पायौँ र हामीलाई एउटा जिम्मेवारी दिने किसिमको वातावरण भयो भने हामी नेपालबाट चाहिँ नै व्यापारी, विभिन्न क्षेत्रका व्यापारीहरूलाई दिल्लीमा उतारेर यो हाम्रो Indo Nepal trade fair and एक्जिबिसनको चाहिँ अर्को भनौँ न आइन्दा जुन हाम्रो हुन्छ एक्जिबिसन हुन्छ त्यसमा ल्याउन सकिन्छ जस्तो मलाई लाग्छ भन्दै म चाहिँ मेरो सानो यही यहाँबाट।
अब म हाम्रो Everest chamber of commerce and इन्डस्ट्रीका संस्थापक अध्यक्ष आदरणीय चिरञ्जीव मरासिनी सरलाई दुई शब्द राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
नमस्कार। आज यस प्रोग्राममा आउनुभएका विशिष्ट अतिथिहरू हाम्रा विभिन्न सङ्घ संस्थाका साथीहरू र हाम्रा Everest chamber of commerce and इन्डस्ट्रिजका
अब आफ्टर
साथी सबैमा मेरो नमस्कार। हामीले यो Everest chamber of commerce and industries भनेर एउटा संस्था चाहिँ हामीले
थोडा तेज बोल्नु, तेज बोल्नु।
छ भने हजुरले
जुन यो हामीले संस्था बनायौँ, हामीले यो भारतमा बसेर व्यापार गर्नेहरू नेपालीहरूलाई परिआएको समस्या, पुलिस प्रशासन आदिबाट टर्चर भइरहेको अवस्था देख्दा र हाम्रा पेट्रोन श्री बालकृष्ण आचार्यज्यूलाई समेत यहाँ केही नबक्सिएको अवस्था हुँदा हामीले चाहिँ अब यो हामी चाहिँ अलिकति सङ्गठित भएर व्यापार गर्नुपर्छ, जुन हामीलाई चाहिँ हाम्रो इन्डो भारत सन्धिले दिएको छ,
केही राखिरहनु।
त्यसलाई हामीले उसमा ध्यानमा राखेर यो संस्था बनायौँ। हामी स्वाभिमानी भएर चाहिँ हामी व्यापार व्यवसाय गरौँ। हामी चाहिँ यसरी चाहिँ अब प्रताडित भएर चाहिँ यसरी बस्न व्यवसाय गर्न हामी सकिँदैन भन्ने उद्देश्यले हामीले बनाएको संस्था हो। र आज यो अवस्थामा आइपुगेको छ। आज यसलाई देख्दाखेरि धेरै हर्ष लाग्छ। तर हजुरहरूको सबैको एम्बेसी लगायत हाम्रा सबै अल इन्डियाका साथीहरू व्यापारीहरूको सहयोगले आज हामी यहाँसम्म पुग्न सफल भएका छौँ। आज मलाई गर्व लाग्छ, हामीले यो संस्था बनाउँदा हामी 8 जना मात्रै थियौँ र आज प्रत्येक हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विभिन्न व्यवसायमा संलग्न भए पनि उहाँहरूको विश्वास, उहाँहरूको आत्मविश्वास, उहाँहरू आज जुन हिसाबले एकदम इन्डिपेन्डेन्ट रूपमा काम गरिराख्नु भएको छ र साथमा आफ्नो स्वाभिमान, आफ्नो रीतिरिवाज, कल्चरलाई जोगाएर आफ्नो देशको माया प्रेमप्रति आस्था राखेर जुन हिसाबले बढिराख्नु भएको छ त्यो देख्दा मलाई धेरै हर्ष लाग्छ। र म अझै एउटा कुरा के भन्न चाहन्छु भने हाम्रा नेपाली दाजुभाइहरू विभिन्न देशमा गएर छन्। जुन नेपालीहरू तपाईँको खाडी मुलुकमा छन् र इन्डियामा छन्, उहाँहरूले जति हाम्रो देशमा एउटा सहयोग, आर्थिक रूपमा जुन सहयोग पुर्याउन सक्नुहुन्छ, बेलायत, अमेरिका, अस्ट्रेलिया जानेहरूबाट छैन जस्तो मलाई लाग्छ। किनभने अब यहाँ इन्डिया र नेपालको जुन सम्बन्ध छ र जुन इन्डिया नेपालको हाम्रो जुन ट्रिटीमा जुन प्रावधान छ, त्यसमा हामीले इन्डियामा जतिसुकै व्यापार व्यवसाय गर्न पनि पाउने, हरेक काम नोकरी अथवा तपाईँको पुलिस प्रशासनमा लिएर आर्मीसम्म नोकरी गर्न पाउने जुन हाम्रो व्यवस्था छ, त्यसले गर्दा धेरै सहज छ इन्डियामा गर्न। र इन्डियामा कमाएर आर्जन गरेको सम्पत्ति नेपालमा गएर लगानी गरेको धेरै ठाउँमा देखेको छ। अब हाम्रो एउटा उद्देश्य के हुनुपर्छ भने हामी भले भारतमा गएर काम गर्दा पनि, बसिरहेको व्यापार गर्दा पनि, जत्रोसुकै व्यापार गरे पनि हामीले आफ्नो देशलाई बिर्सन हुँदैन। हामीले अन्ततः आफ्नै देशमा गएर चाहिँ देशको विकासको लागि हामीले कन्ट्रिब्युट गर्नुपर्छ। त्यो पनि हाम्रो उसमा छ, मनमा छ र सबैले त्यही अहिले गरिरहेको देखिरहेका छौँ। र यस संस्थालाई जस्तो हाम्रो अहिले यो कार्य समिति जुन अहिले हालको कार्य समिति छ, उहाँले जुन हिसाबले लानु भएको छ, जाँदै हुनुहुन्छ, अगाडि बढाउँदै हुनुहुन्छ, यो यसको अझै उत्तरोत्तर उन्नति होस्, प्रगति होस् भन्दै म आफ्नो छोटो मन्तव्य समाप्त गर्न चाहन्छु। Thank you.
धन्यवाद। अब हामी कार्यक्रमको अन्तमा पुगिसकेका छौँ। पछाडि अलि ज्यादा हल्ला भयो भन्ने कुरा छ, यहाँ मेरो विनम्र अनुरोध छ केही क्षण धैर्य गरिदिनु हुनको लागि र कार्यक्रममा सम्पूर्ण रूपले सहभागी भइदिनु हुनको लागि अनुरोध छ। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा आदरणीय काउन्सिलर यदुनाथ भट्टराईजीलाई मञ्चको अगाडि आइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यो हाम्रो फेस्टिभललाई सफल बनाउने क्रममा ब्याकएन्डमा रहेर निरन्तर सेवा गर्नुहुने केही हाम्रा साथीहरूलाई एक प्रशंसा पत्रको साथमा केही राशि पनि प्रदान गर्नुहुनको लागि म अनुरोध गर्दछु। सबभन्दा पहिले म आमन्त्रित गर्दछु नेपाल दूतावासकै आदरणीय गणेश पौडेलजी। गणेश पौडेलजीलाई आमन्त्रित गर्दछु।
राम्रो काम मान्छे त्यही सधैँ काम गर्ने मान्छे क्या, 20 वर्षबाट बिहे फोर्दै पनि काम गर्छ।
ल चेक पनि छ है त पछाडि यसलाई अगाडि राख।
Very hard working man.
ल हजुरले पनि लगाइदिनु।
एकदम राम्रो मान्छे।
ल उहाँको निरन्तर हामीले नेपाल एम्बेसीलाई नै हाम्रो वर्किङ अफिस बनाएका थियौँ, त्यसमा निरन्तर उहाँको हामीलाई सहयोग रहेको छ। धन्यवाद। अब त्यस्तै गरी म आमन्त्रित गर्दछु बहिनी दिव्या शर्मालाई। धन्यवाद। हाम्रो कार्यालय सचिवको रूपमा उहाँले निरन्तर सेवा दिइरहनु भएको छ। उहाँले पनि निरन्तरको योगदानको लागि एप्रिसिएसन
अब यता हेर, यता हेर, यता हेर, छोरी यता हेर।
व्यक्त गर्न चाहन्छु।
लगाइदिनुहोस्, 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 राम्रो। धन्यवाद। दिव्या बहिनी हाम्रो पशुपतिनाथ सहकारी बचत तथा ऋण संस्थाको पनि कार्यालय सचिवको भूमिकामा हुनुहुन्छ र यहाँहरू जति पनि साथीहरू हुनुहुन्छ, यदि पशुपतिनाथ सहकारी बचत तथा ऋण संस्थासँग जोडिसक्नु भएको छैन भने यहाँबाट फारम पनि लिन सक्नुहुन्छ। म त्यसै गरी आमन्त्रित गर्दछु आदरणीय कर्ण बुढाजी, उहाँ अहिले आइसक्नु भएको छ, उहाँलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। कर्ण बुढाजी।
ल यता हेर्नु है।
त्यस्तै गरी आदरणीय रतन सावलजी, उहाँको अत्यन्त कमिटमेन्टपूर्ण, उहाँ स्पोर्ट्समा मार्सल आर्टमा 5 डाउन पनि हुनुहुन्छ र उहाँको आफ्नै एउटा डिसिप्लिन रिजाइन छ अनि 5 डाउनको रूपमा धेरै सिनियर सेलिब्रेटीहरूलाई पनि उहाँले ट्रेनिङ दिनुहुन्छ। यो फेस्टिभलमा पनि उहाँको अत्यन्तै अमूल्य योगदान रहेको थियो। उहाँलाई अभिनन्दनको लागि म अनुरोध गर्दछु। त्यसै गरी आदरणीय किशन कुमारजीलाई पनि म आमन्त्रित गर्दछु। किशन कुमारजीले पनि यो फेस्टिभललाई सफल बनाउनको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। धन्यवाद। अब सरलाई शुभकामनाका केही दुई शब्द राख्नको लागि आमन्त्रित गर्दछु।
धन्यवाद छ। यस कार्यक्रममा आउनुभएका यस संस्थाका संस्थापक अध्यक्ष लगायत नेपाली राजदूतावासबाट आउनुभएका सरहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा, मैले धेरै कुराहरू राख्न चाहिनँ किनभने समय पनि हाम्रो अलिकति भड्किसकेको छ। हामीलाई त सायद तोकेको समयमा हामी गरिसकेका छौँ र सरहरूले धेरै कुराहरू राख्नु भएको छ र मलाई एउटा थोरै भन्न मन लागेको एउटा कुरा मात्रै भनेर म बिदा हुन्छु। संस्थाहरू खोल्न धेरै सजिलो छ, संस्था बनाउन सजिलो छ, तर संस्थालाई दीर्घकालीन रूपसम्म प्रभावकारी ढङ्गले चलाउन त्यत्तिकै गाह्रो हुन्छ। र यहाँ इन्डियामा पनि हाम्रा नेपालीहरूका, विशेष गरिकन प्रवासी नेपालीहरूका धेरै सङ्घ संस्थाहरू छन्। धेरै सङ्घ संस्थाहरू सिजनल छन्। कहिले तिजको बेलामा चल्ने, कहिले देउसी भैलोको बेलामा चल्ने अथवा कहिले होलीको बेलामा चल्ने खालका सिजनल संस्थाहरू धेरै हुन्छन्। अब राजनीतिक संस्थाहरू भनेका त छुट्टै किसिमकाहरू भए, तर एउटा सबै नेपालीहरूलाई समेटेर आर्थिक विकास गरौँ, नेपालको लागि पनि गरौँ र आफू पनि आफ्नो आर्थिक स्तरलाई पनि सुधार गरौँ भनेर एउटा जुन जमर्को गरेर यो संस्था स्थापना गर्नुभयो र यहाँसम्म पुर्याउनु भएको छ, र म चाहिँ धेरै उहरूमा धेरै बाहिर त्यति सहभागी हुन्न र मलाई लाग्छ यो संस्थाले गरेका कार्यक्रमहरूमा म धेरै पटक सहभागी भएको छु, अघिल्ला वर्षहरूमा पनि गएको छु, गरेको छु। र मैले हजुरहरूसँग गर्न एउटा अनुरोध गर्न खोजेको के भने, जसरी अहिले संस्थालाई चलाउनु भएको छ, आफ्नो व्यवसाय व्यापार त विस्तार भएको नै छ, सरहरूले पनि भनिसक्नु भएको छ, हाम्रो नेपाललाई पनि आफ्नो मनमा राखेर हामी नेपाली हौँ, हाम्रो मातृभूमि नेपाल हो, हामीले नेपालको लागि चाहिँ थोरै भए पनि केही गर्नुपर्छ, त्यसको लागि पनि सोच्नुपर्छ भन्ने कुरा एकातिर सोच्नु होला भने अर्कोतिर संस्थालाई सकेसम्म व्यक्तिगत स्वार्थभन्दा अलिकति माथि राखेर जसरी अहिले तपाईँले गरिरहनु भएको छ त्यस्तै किसिमले एउटा तटस्थ ढङ्गले अलिकति संस्थाहरूमा राजनीति घुस्यो भने त्यो अलिक अप्ठ्यारो हुन्छ, त्यसलाई दीर्घकालसम्म चलाउन गाह्रो हुन्छ। राजनीतिभन्दा माथि उठेर विशुद्ध व्यावसायिक ढङ्गले संस्थाहरू चलाउन हुनेछ भन्ने अनुरोध र शुभकामना गर्दै दिँदै म बिदा हुन्छु। हस्।
धन्यवाद। अब हामी समापनतिर पुग्दैछौँ। यो हाम्रो च्याम्बरका मुख्य साथीहरूको जुन भूमिका छ यसलाई पनि हामी एप्रिसिएट गर्न चाहन्छौँ।
यसै क्रममा नेपाली दूतावासका अकाउन्ट काउन्सिलर आदरणीय उत्तम न्यौपाने सरलाई म स्टेजमा अगाडि आइदिनको लागि अनुरोध गर्दछु र प्रमाणपत्र ग्रहण गरिदिनुको लागि म आदरणीय राम नेपालज्यूलाई आमन्त्रित गर्दछु। Garment business committee chair, Everest chamber garment business committee chair हुनुहुन्छ। त्यसपछि आमन्त्रित गर्दछु आदरणीय Milan Sharma, spa and beauty business committee chair हुनुहुन्छ। धन्यवाद। त्यसपछि आमन्त्रित गर्दछु आदरणीय बिनबहादुर कुँवरजी, एभरेस्ट चेम्बर इथिक्स कमिटीको चेयर हुनुहुन्छ, अनुशासन समितिको अध्यक्ष। धन्यवाद। त्यसपछि आमन्त्रित गर्दछु आदरणीय नारायण अधिकारीजी, भोलिन्टियर व्यवस्थापन समितिको संयोजक आउनुभएको थियो। त्यसै गरी आदरणीय Manan Prasad Shahji, treasurer Everest chamber of commerce. Department स्टोरहरू दिल्ली, आसाम, बिहार लगायत विभिन्न ठाउँमा एफएमसिजीको काम गर्नुहुन्छ। उहाँ एफएमसिजी कमिटीको चेयर पनि हुनुहुन्छ। त्यसै गरी आदरणीय विष्णु पौडेलजीलाई म आमन्त्रित गर्दछु। आदरणीय देवेन्द्र कुँवरजी अहिले पुगिसक्नु भएको छैन, उहाँको सर्टिफिकेट पनि आदरणीय विष्णुजीलाई नै ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यो साथमा दिनु उहाँलाई त्यस्तै गरी आदरणीय सायद विष्णु केसीजी पुग्नु भएको छैन, विष्णु केसीजी अहिले देखिरहनु भएको छैन। गोविन्द पोखरेलजी पनि अहिले आउनुहुन्न, उहाँ बाहिर हुनुहुन्छ। आदरणीय Janakraj Sharmaji, interior business committee chair हुनुहुन्छ, म उहाँलाई आमन्त्रित गर्दछु। त्यस्तै गरी हाम्रो hotel and guest house business कमिटीको chair Deepak जीसीजी आज हुनुहुन्न यहाँ। आदरणीय कृष्ण शर्मा आचार्यजी, फोटोग्राफी सिनेमाटोग्राफी बिजनेस कमिटीको चेयर हुनुहुन्छ। त्यस्तै गरी advocate Nanda Sharmaji, consultancy business committee chair हुनुहुन्छ। त्यस्तै गरी art and culture coordinator हुनुहुन्छ आदरणीय घनश्याम शर्माजी। र आदरणीय Narayan Shresthaji, founder vice president and adviser हुनुहुन्न। आदरणीय आरपी पोखरेलजी, फाउन्डर सेक्रेटरी एभरेस्ट चेम्बर हामी बिच हुनुहुन्छ, म उहाँलाई पनि प्रमाणपत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। सायद आदरणीय हरि महतजी पनि आज यहाँ हामी बिच हुनुहुन्न, विष्णु शर्मा पौडेलजीको भइसक्यो। अनि मध्य प्रदेशबाट आदरणीय विष्णु शर्माजी पनि हामी बिच हुनुहुन्न आज। आदरणीय राजेन्द्र घिमिरेजी, हाम्रो यो फेस्टिभल डाइरेक्टर को रूपमा उहाँले भूमिका निभाउनु भएको थियो। अब म आमन्त्रित गर्दछु आदरणीय अन्जु थापाजी, यहाँहरूलाई म तालीको लागि पनि विशेष अनुरोध गर्दछु। उहाँले ब्याकएन्डमा रहेर हाम्रो पुरा इन्चार्जको भूमिकामा उहाँले निरन्तर योगदान पुर्याउनु भएको छ। म उहाँलाई प्रशंसा पत्र प्रमाणपत्र प्रदान गरिदिनको लागि अनुरोध गर्दछु। आदरणीय नन्दाजीले उहाँलाई खाजाको साथमा विशेष एप्रिसिएसन पनि गर्दै हुनुहुन्छ। धन्यवाद।
अब म आदरणीय उत्तम न्यौपाने सरलाई केही दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार। यो कार्यक्रम आयोजक कमर्स महासचिवज्यू, साथै अन्य पदाधिकारीज्यूहरू, अप्रिल 11 देखि 13सम्म सम्पन्न व्यापार महोत्सव विभिन्न माध्यमबाट उपस्थित रहनुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, यो अब हामी अलि धेरै समय नै बितिसकेको छ। फेरि सरहरूले पनि केही कुराहरू राखिसक्नु भएको छ, त्यसो हुनाले म धेरै लामो समय त लिन्न। तथापि अब यहाँ युवकहरूले यो व्यक्त गर्न आइसक्यो हुनाले केही कुराहरू राख्न चाहन्छु छोटो। यहाँ धेरै व्यापारिक सङ्घ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ, धेरै अग्रज साथीहरू हुनुहुन्छ, तपाईँहरूले राखिएको कुराहरू सुनिएको छ। एउटा हाम्रा संस्कृति अनुसार पहिला तितो कुरा गर्छु। कार्यक्रममा गेस्टले होस्टलाई आलोचना गर्दैन, होस्टले गेस्टलाई आलोचना गर्दैन, सामान्यतः त्यही हुन्छ। तर मैले यसो गन्दाखेरि हामी 50-60 जना जति छौँ होला, अघि नै मोहनजीले पनि भनिसक्नु भएको छ, तर 500 जनाभन्दा बढी भएको जस्तो हल्ला आइरहेको छ, होइन?
और है ना बचा हुआ,
कसैले कसैले ध्यानपूर्वक सुनिरहेको छैन। यसले हामीलाई कहीँ पनि पुर्याउँदैन। तपाईँहरूले अगाडिबाट बोलिरहेका कुराहरू केही त सुन्नु भएको छैन भनेदेखि त्यहाँनिर बोल्नुको के औचित्य हुन्छ है? त्यसो भएर एउटा त्यो कुरो पनि ध्यान दिइदिनु होला। अब त्यो चाहिँ तितो कुरो सुरुमा राखेँ। अब केही कुराहरू जस्तै तपाईँहरूले विभिन्न मिठा परिकारहरू खुवाउनु भएको थियो, नेपालका विभिन्न कला संस्कृति झल्किने चिजहरूको प्रदर्शन गर्नुभएको थियो।
अरू आउँदैछ है,
ती सबै कार्यक्रमहरू चाहिँ अब 3 दिनसम्मको कार्यक्रममा केही हाम्रा भाषा, साहित्य, कलासँग सम्बन्धित चिजहरू त्यतिखेर कम थिए।
अरू आउँदैछ।
सायद पहिलोचोटिको कार्यक्रम थियो, तपाईँहरूले चाहिँ सबै थोकको अनुभव थिएन, त्यो कारणले चाहिँ ती चिजहरू हुन सकेन होला। विदेशमा रहेर अब भारत हाम्रो नेपालसँग जोडिएकै भए पनि, हामी इमिडिएट नेबर भए पनि यो पनि हाम्रो लागि विदेश त हो। विदेशमा रहेर तपाईँहरूले आफ्नो देशको लागि जे जति सेवा गरिरहनु भएको छ त्यो तपाईँहरू धन्यवादको पात्र त हुनुहुन्छ। कुनै पनि देशलाई मार्न पर्यो भने, कुनै पनि समाजलाई मार्नु पर्यो भने त्यो देशको भाषालाई मार्नुपर्छ, त्यसको संस्कृतिलाई मार्नुपर्छ। त्यसैले हाम्रा भाषा संस्कृतिहरू मऱ्यो भने हाम्रो देश पनि मर्छ। त्यसो हुनाले तपाईँहरू विदेशमा रहिरहँदाखेरि आफ्ना कम्तीमा मेरो अनुरोध भनेको आफ्ना छोराछोरीहरूलाई सकिन्छ पुरै नेपालीमा सञ्चार गर्ने प्रयत्न गर्नुहोस्। सक्नुहुन्न भने पनि कम्तीमा घरमा अथवा आफन्त इष्टमित्रहरू आउँदाखेरि, आफन्त इष्टमित्रकोमा जाँदाखेरि नेपाली भाषामा बोल्ने बानी विकास गरिदिनुहोस्। मैले धेरै यहाँ भारतमा रहनुभएको, खास गरी दिल्लीमा रहनुभएका थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूका छोराछोरीहरूसँग, केटाकेटीहरूसँग भेट हुँदा तपाईँहरू पनि विभिन्न किसिमले एम्बेसीमा चाहिँ सेवा दिन आउँदाखेरि मैले देख्छु कतिपय अवस्थामा तपाईँहरूले आफ्ना भाषाहरू बिर्सिसक्नुभएको अथवा आफ्ना छोराछोरीहरूलाई भाषा नसिकाउनु भएको त्यस्तो देखिन्छ। अब अहिले हामीले चाहिँ अङ्ग्रेजी जान्यौँ भने अथवा चाहिँ अरू भाषाहरू जान्यौँ भने हामी ठुला हुन्छौँ भन्छ, जान्नुपर्छ, विदेशी भाषाहरू जान्नुपर्छ। अब तपाईँहरूलाई यो भाषाको महत्त्व थाहा छ, तर आफ्नो भाषा जहिले पनि सर्वोपरि राखेर आफ्ना केटाकेटीहरूलाई भाषा सिकाइदिनुहोस् भन्ने चाहिँ मेरो अनुरोध छ। किनभनेदेखि त्यसमा अब तपाईँहरूले अहिले यत्रो कार्यक्रम सम्पन्न गर्नुभयो होइन, यसमा ठुलो लगानी पनि गर्नुभएको छ। तपाईँहरूले गर्नुभएको सुख, तपाईँहरूले गर्नुभएको आर्थिक लगानी, त्यो सबै चिजलाई एम्बेसीले अथवा मैले मेरो व्यक्तिगत तर्फबाट पनि शिक्षा क्षेत्रमा गरेको लगानी जस्तो महसुस गरेको छु। जसरी शिक्षामा गरेको लगानीले तुरुन्तै रिटर्न दिँदैन, हामीले त्यसको प्रतिफल तुरुन्तै पाउँदैनौँ। मैले अब हाम्रो पालामा त एक कक्षाबाटै पढ्न सुरु गर्थ्यौँ होइन, अब अहिले त के प्री नर्सरी, नर्सरी, एलकेजी, युकेजी भन्दै भन्दै जाँदाखेरि त एउटा बच्चा बच्चीले एसईई पास गर्ने अथवा चाहिँ 10 कक्षा 12 कक्षा पास गर्दा कति धेरै वर्ष लगानी गर्नु परिसकेका हुन्छ। यसको त्यो लगानीको प्रतिफल हामीले धेरै ढिलो पाइन्छ। त्यसै गरी अहिले तपाईँहरूले गर्नुभएको जुन कार्यक्रम रह्यो, मैले त्यसलाई चाहिँ शिक्षामा गरेको लगानीसँग जोडेर चाहिँ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले दीर्घकालीन रूपमा त्यसबाट त्यसको प्रतिफल पाइन्छ। नेपाललाई चाहिँ विदेशमा, खास गरी यो दिल्लीमा जुन कार्यक्रम भएको थियो होइन एमबिसी परिसरमा, त्यसमा चाहिँ त्यसले तपाईँहरूले गर्नुभएको लगानीले ढिलो प्रतिफल दिन्छ, तर प्रतिफल एक दिन आउँछ। तपाईँहरूले जुन सच्चा उद्देश्यका साथ, जुन सच्चा इरादाका साथ तपाईँहरूले कार्यक्रम गर्नुभएको थियो, त्यो कार्यक्रमले भविष्यमा राम्रो गर्छ। कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको कुरा गर्नुभएको थियो। अब थाहा छ हामी जसरी इन्डियाका व्यापारीहरू नेपालमा गएर त्यति ठुलो स्केलमा ठुला व्यापारिक घराना बनेर बस्नुभएको छ, त्यसै गरी हाम्रा नेपाली उद्योगी, नेपाली व्यवसायीहरू भारतमा त्यति ठुलो घराना बनेर बस्न सक्नुभएको छैन। त्यो समयले चाहिँ बिस्तारै बनाउला। अहिले तपाईँहरूबाट भयङ्कर ठुलो हामी कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको अपेक्षा गर्दैनौँ, गर्न हुँदैन, तर जति सक्नुहुन्छ, जसले जहाँबाट सक्नुहुन्छ, जुन लेभलबाट सक्नुहुन्छ, त्यो लेभलमा तपाईँहरूले सामाजिक दायित्व पुरा गर्नेतर्फ पनि गरिरहनु भएको छ, थप गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा गर्छु। र पुनः एकपटक त्यो सफल कार्यक्रम आयोजनाको लागि तपाईँहरू सबैलाई जसले फ्रन्टबाट, ब्याकबाट प्रत्यक्ष परोक्ष जसरी सहयोग गर्नुभयो त्यो सबैलाई चाहिँ धन्यवाद दिँदै भविष्यमा तपाईँहरूले आयोजना गर्ने सबै कार्यक्रमहरूमा एकदम सफलताको शुभकामना गर्छु। धन्यवाद।
धन्यवाद। म आदरणीय इकोनोमिक काउन्सिलर रविन्द्र थापाजीलाई म अगाडि आइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। अब यो प्रमाणपत्रहरू वितरणको कार्यक्रमको हामी अन्तिम चरणमा पुगेका छौँ। आदरणीय जमुना कपुर दिदी आजको यो व्यवस्थालाई हेर्ने हो भने सबैभन्दा पहिले पुगेर एकदमै सक्रिय रहेर यो व्यवस्था पनि गर्नुहुने र फेस्टिभलमा पनि योगदान पुर्याउनु हुने जमुना कपुर दिदीलाई यो प्रमाणपत्र प्रदान गरेर अभिनन्दनको लागि म अनुरोध गर्दछु।
आउँदै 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 हुन्छ, आउँदै ल आउन,
साथमा उहाँलाई विशेष एप्रिसिएसनको साथमा यो खादा पनि लगाइदिनु हुनको लागि म आदरणीय एलपी पाण्डेजीलाई अनुरोध गर्दछु। अनि त्यस्तै गरी आदरणीय जमुना कपुरजीलाई हामी स्वागत गर्छौँ, आइदिनु हुन अगाडि आइदिन अनुरोध छ। अनि त्यस पछाडि म आमन्त्रित गर्दछु यो प्रचार प्रसार कमिटीको संयोजकको भूमिकामा रहनुहुने आदरणीय रामप्रसाद पराजुलीज्यूलाई यसपछि म स्टेजमा आमन्त्रित गर्दछु।
यता यता
अगाडि अगाडि ल
यता, ल ल ल ल ल, ठिक छ।
ल, धन्यवाद धन्यवाद। अब म आमन्त्रित गर्दछु आदरणीय रामप्रसाद पराजुलीज्यूलाई। उहाँले प्रचार प्रसार कमिटीको संयोजकको रूपमा निरन्तर भूमिका निभाउनु भएको थियो। आदरणीय प्रमोद खरेलजी, महेश बरालजी यहाँ अहिले उपस्थित हुनुहुन्न। आदरणीय सुनिल मिश्रजी फाइनेन्सियल बिजनेस कमिटी चेयर हुनुहुन्छ, म उहाँलाई पनि आमन्त्रित गर्दछु। आदरणीय गणेश पाण्डेजी, सुनिल बरालजी हाम्रो महाराष्ट्र अध्यक्ष, मध्य प्रदेश अध्यक्ष हुनुहुन्न। हाम्रो पूर्व कोषाध्यक्ष श्री सुमन आत्रेयजी यहाँ हुनुहुन्छ भने अगाडि आमन्त्रित गर्दछु। अब म आमन्त्रित गर्दछु आदरणीय राजेन्द्र घिमिरेजी लाई म स्टेजमा आमन्त्रित गर्दछु। उहाँले यो फेस्टिभलको इनिसिएटिभमा सुरुवाती समयमा आदरणीय राजेन्द्रजी र म दिल्लीका धेरै फेस्टिभल सेन्टरहरू भिजिट गरेका थियौँ। हाम्रो यो सुरुवाती मेहनत उहाँको अत्यन्त महत्त्वपूर्ण छ। म यसको लागि विशेष स्मरणको साथ धन्यवाद ज्ञापन गर्दछु। यहाँहरूले तालीको साथ अभिनन्दन गरिदिन अनुरोध छ। धन्यवाद। त्यस्तै गरी आदरणीय मनोज बस्नेतजी, जीएम अन्नपूर्ण मिडिया हामी बीच आउनुभएको छ। त्यस्तै परशुराम काफ्लेजी जर्नलिस्ट हुनुहुन्छ नयाँ पत्रिकाबाट। म उहाँलाई पनि अगाडि आमन्त्रित गर्दछु। यो नेपाल फेस्टिभलको खादाले उहाँलाई अभिनन्दनको लागि म अगाडि आमन्त्रित गर्दछु आदरणीय मनोज बस्नेतजी र परशुराम काफ्लेजी। त्यस्तै गरी आदरणीय आकांक्षा शाहजी पनि हाम्रो यो संयोजकको भूमिकामा धेरै महत्त्वपूर्ण योगदान छ। उहाँ आज दिल्ली बाहिर हुनुहुन्छ, अगाडि आइदिनु अनुरोध, धेरै अगाडि सबैलाई
जय हो जय हो जय हो जय हो। यता यता
यहाँ उभिनुहोस् नि, अगाडि बोलाउनुहोस्।
सरलाई दिनुभयो भइहाल्यो।
हुन्छ, यता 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 आउनु न,
धन्यवाद। अब त्यस्तै गरी आदरणीय दुर्गा प्रसाद सुवेदीजीको योगदानलाई पनि म स्मरण गर्न चाहन्छु।
उहाँलाई दिनुहोस्, पाण्डेजी उहाँलाई दिनुहोस्। ल यता हेर्नु, यता यता।
उता उता सर, यता सरले।
जय हो, जय हो, जय हो, जय हो, जय।
धन्यवाद। त्यस्तै गरी आदरणीय लक्ष्मण प्रसाद पाण्डेजी जोइन्ट जेनरल सेक्रेटरी हुनुहुन्छ, उहाँलाई पनि म अभिनन्दनको लागि आमन्त्रित गर्दछु। हाम्रो आदरणीय लक्ष्मण भूषालजी, उहाँको पनि दुईपल्ट नाम लिइसक्यो, तेस्रो पल्टमा सायद अहिले हामी बिच हुनुहुन्छ, म उहाँलाई पनि आमन्त्रित गर्दछु।
लक्ष्मण भूषालजी बहुत टाइम। ल जय
धन्यवाद। अब म अन्तमा हाम्रो यो 2008मा जतिखेर भारतमा खास गरी ठुला सहरहरूमा हाम्रो मान्छेहरूले नेपाली भाषा बोल्न अप्ठ्यारो मान्थे, धेरै मान्छेहरूले आफ्नो सरनेम पनि चेन्ज गरेर बस्ने खालको टेन्डेन्सी थियो। त्यो बेलामा पनि भारतमा नेपाली बिजनेस फेडरेसन स्थापना गर्ने एउटा इनिसिएटिभको नेतृत्व गर्नुहुने एभरेस्ट च्याम्बरका फाउन्डर प्रेसिडेन्ट आदरणीय चिरञ्जीवी मरासिनीज्यूलाई पनि यो अभिनन्दन पत्रको लागि म अनुरोध गर्दछु।
जय हो।
यहाँहरू सबैको यो धैर्य समय धेरै घटिसकेको छ, यसको लागि म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अब